चाहे तपाईँ डोनाल्ड ट्रम्प हुनुहोस् वा डोनाल्ड ट्रक चालक, सबैलाई समान 24 घण्टा नै मिल्छ। तर पैसाको मामलामा जीवन न्यायपूर्ण हुँदैन। कोही चाँदीको चम्चा लिएर जन्मन्छन्, कोही प्लास्टिकको चम्चा लिएर जन्मन्छन् अनि कोही खाली हात जन्मन्छन्। तर समय चाहिँ सबैलाई समान नै प्राप्त हुन्छ, हरेक दिन 24 घण्टा। समयलाई सही तरिकाले प्रयोग गर्नेहरू जीवनका मालिक बन्छन्, अरूहरू सधैँ कसैका लागि काम गरिरहन्छन्। The प्यारेबल अफ पाइपलाइन पुस्तकबाट। Hello everyone, welcome to my YouTube channel. नमस्ते सबैजनालाई, तपाईहरु सबैलाई मेरो यस युट्युब भिडियोमा हार्दिक स्वागत गर्दछु। आज हामी the प्यारेबल अफ पाइपलाइन पुस्तकको अडियो बुक सुन्न गइरहेका छौँ। यो पुस्तकका लेखक हुनुहुन्छ बर्क हेजेस, जसले हामीलाई स्मार्ट वर्क गरेर दिगो सम्पत्ति निर्माण गर्ने उपाय सिकाउँछ। यो पुस्तकले पाब्लो र ब्रुनो नामका दुई साथीको कथा मार्फत धनी बन्ने गुप्त मन्त्र सिकाउँछ। अब हामी सुरु गर्छौँ the प्यारेबल अफ पाइपलाइन पुस्तक। कसैले पनि नयाँ अर्थतन्त्रमा निरन्तर आम्दानीको पाइपलाइन बनाउन सक्दछ, बर्क हेजेस। प्रिय पाठक, 100 वर्ष पहिले सामान्य व्यक्तिलाई करोडपति बन्न लगभग असम्भव थियो। 20औं शताब्दीको सुरुवातको यी जीवनशैलीका तथ्याङ्कलाई हेरौँ। 1900मा यस देशमा औसत श्रमिकले वार्षिक $200 देखि $400 कमाई गर्थे, जुन त्यस समयमा गरिबी रेखाबाट तल थियो। केवल 6% अमेरिकीहरूले हाई स्कुलबाट स्नातक गरे। औसत आयु 47 वर्ष थियो। केवल 14% घरहरूमा बाथरुम थियो। संयुक्त राज्य अमेरिकामा 8000 गाडी थिए र केवल 144 माइल रोड पक्की थियो। पहिलो विश्वयुद्धसम्म औसत अमेरिकी परिवारले आफ्नो आम्दानीको 80% मात्र खाना, आवास र लुगाका आधारभूत आवश्यकतामा खर्च गर्थे। एक शब्दमा 100 वर्ष पहिले आर्थिक वर्ग दुई मात्र थिए, धनी र अरू। प्रत्येक 10 परिवारमा मात्र एक परिवार उच्च वर्ग वा मिडल क्लास थियो, जसको अर्थ 1900मा अमेरिकी जनसङ्ख्याको 90%लाई गरिबी वर्गमा राख्न सकिन्थ्यो। अब 2001मा 100 वर्षपछि औसत पारिवारिक आय $47,000 छ। यस देशमा मानिसहरूको तुलनामा गाडीहरू बढी छन्। अधिकांश परिवारसँग कम्तीमा दुईटा टिभी छ। औसत जीवनकाल 75 वर्ष छ। आजकल साधारण मानिसहरूका पास थप डिस्पोजेबल आम्दानी, थप विश्रामको समय र थुप्रै करियरका विकल्पहरू छन्। तर देशका 72 मिलियन परिवारहरू अझै पनि पेचेकदेखि पेचेकको जीवन यापन गर्दैछन्। परिवारको घर, गाडी र फर्निचरका इक्विटीहरू बाहेक औसत परिवारको पास शून्य सम्पत्ति छ, शून्य। जबकि पारिवारिक आय बढेको छ, पारिवारिक ऋण र कामका घण्टाहरू पनि बढेका छन्। म एक साहसी भनाइ भन्न जाँदैछु जसले तपाईँलाई अचम्मित पार्न सक्छ, तर यो बिल्कुल सत्य हो। आजकाल करोडपति बन्ने कुरा सम्भावना होइन, रोजाइको कुरा हो। आजकाल करोडपति बन्ने कुरा सम्भावना होइन, रोजाइको कुरा हो। हो, तपाईँले ठिक सुन्नुभयो। आजकल लगभग कुनै पनि मिडल क्लास आय कमाउने मानिस करोडपति बन्न सक्छ। असम्भव बिल्कुल होइन। वास्तवमा यो साँच्चीकै निकै सजिलो छ। यदि तपाईँ आज करोडपति बन्न चाहनुहुन्छ भने तपाईँलाई केवल यी 3 कदमहरू पछ्याउनु पर्ने हुन्छ। एकमा धन कसरी सिर्जना र सङ्कलन हुन्छ भन्ने बुझ्नुहोस्। दुईमा प्रमाणित धन सिर्जन प्रणालीलाई नक्कल गर्नुहोस् र तीनमा समयको साथ निरन्तरता राख्नुहोस्। सामान्य मानिसलाई 1 लाख अमेरिकी डलर सम्पत्ति सङ्कलन गर्नका लागि यही सबै चाहिन्छ: बुझाइ, नक्कल र निरन्तरता। यस पुस्तकमा तपाईँले प्रमाणित गरेका रणनीतिहरू सिक्नुहुनेछ, जसलाई सामान्य मानिसहरूले आफै र आफ्ना परिवारका लागि वास्तविक आर्थिक स्वतन्त्रता सिर्जना गर्न पालना गर्न सक्छन्। यी रणनीतिहरू अनुसरण गर्ने सजिला र समय परीक्षण गरिएका छन् र यी रणनीतिहरूले पछिल्ला 50 वर्षमा करोडपति बनाएका लाखौँ मानिसहरू सिर्जना गरेका छन्। मित्रहरू, करोडपति बन्न अब राम्रो भाग्य वा राम्रो किस्मतको कुरा होइन। यो केवल धन सिर्जनाको लागि प्रमाणित रणनीतिहरूलाई सिक्ने र पालना गर्ने कुरा मात्र हो। सर्वश्रेष्ठ बिक्री भएको पुस्तक the millionaire next डोरका शब्दमा धेरैजसो करोडपति रकफेलर वा भ्यान्डरबिल्टका वंशज होइनन्। 80% भन्दा बढी सामान्य मानिसहरू हुन् जसले एक पिँढीमा आफ्नो सम्पत्ति सङ्कलन गरेका छन्। त्यो बारेमा सोच्नुहोस्, 80% भन्दा बढी करोडपति सामान्य मानिसहरू छन्। यो तथ्याङ्कले मेरो भनाइलाई प्रमाणित गर्छ, आजकल करोडपति बन्ने कुरा सम्भावना होइन, रोजाइको कुरा हो। मैले the प्यारेबल अफ पाइपलाइन लेख्नको उद्देश्य ती रणनीतिहरू सिकाउनु हो जुन धनाढ्यहरूले सयौँ वर्षदेखि सम्पत्ति सिर्जना र सङ्कलन गर्न प्रयोग गरेका छन्। यी रणनीतिहरू पहिले केवल विशेष व्यक्तिहरूका लागि सुरक्षित थिए। यदि तपाईँलाई यी रणनीतिहरू 1900मा थाहा थियो भने सम्भवतः तपाईँलाई यी फाइदाहरू लिनका लागि पर्याप्त नगद वा सम्पर्कहरू थिएनन्। तर आज त्यो कुरा होइन। आजकल उन्नत प्रविधि, मिडल क्लासको तलबमा वृद्धि र ई कम्पाउन्डिङ भनेर चिनिने नवीनतम व्यापार मोडेलका कारण कुनै पनि मिडल क्लास व्यक्तिले जसको पास हाई स्कुल शिक्षा वा त्योभन्दा बढी छ, आफ्नो पैसा, समय र सम्बन्धहरूलाई व्यक्तिगत र आर्थिक स्वतन्त्रता सिर्जना गर्न प्रयोग गर्न सक्छ। यस पुस्तकमा उल्लेखित रणनीतिहरूलाई पालना गरेर तपाईँ पनि अगाडि बसेको करोडपति बन्न सक्नुहुन्छ। करोडपतिको छिमेकमा तपाईँलाई स्वागत छ। तपाईँको बर्क हेजेस। समर्पण। जो कोहीसँग पाइपलाइन निर्माण गर्ने बुद्धिमत्ता छ र जसले त्यो ज्ञान अरूसँग बाँड्ने इच्छा शक्ति राख्छन्, तिनीहरू सबैमा समर्पित। कृतज्ञता, अनुशासन, दृढ सङ्कल्प, ध्यान र धैर्यता, यी शब्दहरू मेरो दिमागमा आउँछन् जब म डाक्टर स्टिभ प्राइसको बारेमा सोच्दछु। उहाँ नै यो पाण्डुलिपि सफलतापूर्वक सम्पन्न गराउने मेरुदण्ड हुनुहुन्थ्यो। स्टिभ, तपाईँ अत्यन्त प्रभावशाली र कुनै पनि परियोजनामा सुरुदेखि अन्त्यसम्म रिलेन्टलेस रूपमा पुरा गर्ने व्यक्ति हुनुहुन्छ। म तपाईँको प्रशंसा गर्छु र मेरो नजरमा तपाईँ साँच्चै अमूल्य साझेदार हुनुहुन्छ। म इन्टी पब्लिसिङका अध्यक्ष क्याथरिन ग्लोभरप्रति सधैँ ऋणी रहनेछु। क्याथरिन एक असाधारण नेत्री हुनुहुन्छ र पुस्तकको सिर्जना तथा विकासको सम्पूर्ण प्रक्रियामा उहाँको योगदान र विवरणप्रतिको ध्यान अमूल्य रह्यो। डोना मोरिसनलाई धन्यवाद दिन चाहन्छु, जसले पुस्तकको सजिलो र पठनीय लेआउट तयार पार्न उत्कृष्ट काम गर्नुभयो। डोना, तपाईँ सधैँ काम गर्न मन लाग्ने प्रेरणादायी व्यक्ति हुनुहुन्छ। लिज चेरी र उहाँको रचनात्मक टोलीलाई विशेष धन्यवाद, जसले अद्भुत कभर डिजाइन तयार पारे। चेरी डिजाइनले बाँकी आम्दानीको असाधारण व्यक्तिलाई सजीव रूपमा प्रस्तुत गर्दै उत्कृष्ट काम गर्यो। अन्त्यमा मेरो बुबालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किशोरावस्थामा रहँदा बुबाले मलाई सिकाउनु भएको थियो कि जीवनमा पाइपलाइनहरू नै मेरा जीवन रेखा हुन्। धन्यवाद बुबा, तपाईँको धैर्यता र समयभन्दा परको ज्ञानका लागि। तपाईँका पाइपलाइनहरू नै तपाईँको जीवनरेखा हुन्। लेखकका बुबा बित्नुभएको 25 वर्ष भइसक्यो। लेखक लेख्नुहुन्छ, तर अझै पनि हाम्रो बेलुकी पखको चेस खेल्ने समय हिजो जस्तै लाग्छ। म बुबालाई सघाउँदै हाम्रो समुद्री किनारमा रहेको घरको बार्दलीको चेस बोर्ड सेटअप गरेको सम्झन्छु। म समुद्रको छालहरू सेता बालुवामा बज्रिएको हेर्थेँ। म हावामा बहिरहेको फुलको सुवास अनुभव गर्थेँ। म सुन्तला रङ्गको सूर्यलाई स्टिल ग्रे क्षितिजभन्दा तल डुब्दै गरेको हेर्थेँ। हामी अन्धकार नहुँदासम्म चेस खेल्थ्यौँ। बुबा बोल्नुहुन्थ्यो, म सुन्ने गर्थेँ। कुनै पनि कुरा सहजै नसम्झ, बुबाले क्षितिजतर्फ हेर्दै बारम्बार भन्नुहुन्थ्यो। कुनै पनि कुरा सहजै नसम्झ। बुबा 1959को कुरा गर्दै हुनुहुन्थ्यो, जुन वर्ष क्यास्ट्रोले क्युबा कब्जा गरे। क्रान्तिभन्दा अघि बुबा क्युबाका धनी व्यक्तिहरूमध्ये एक हुनुहुन्थ्यो। टाइम पत्रिकाको अनुसार उहाँको सम्पत्ति 20 मिलियन डलरभन्दा बढी थियो, जुन आजको हिसाबले 200 मिलियनभन्दा बढी हुन सक्छ। उहाँसँग 12वटा विभिन्न उद्योगहरू थिए: कपास उद्योग, खुद्रा पसलहरू, कपडा मिल, रासायनिक उद्योग र व्यावसायिक सम्पत्तिहरू। तर जब क्यास्ट्रोले शासन लिनुभयो, बुबा र आमाले आफ्ना शरीरमा भएका लुगा बाहेक केही पनि साथमा नलिई जमैका भाग्नु पर्यो। उहाँका उद्योग र बैङ्क खाताहरू सबै जनताको विरुद्धमा अपराध भन्दै कम्युनिस्टहरूले जफत गरे। बुबाको अपराध के थियो भने उहाँ सफल हुनुहुन्थ्यो अनि त्यो सफलतालाई उहाँले सहजै लिइरहनु भएको थियो। तर पछि हेर्दा उहाँले केही सम्पत्ति बाहिर सार्नु पर्थ्यो। उहाँले सजिलै सोच्नु भएको थियो कि क्यास्ट्रोले सरकार पल्टाउन सक्दैन। उहाँ गलत हुनुभयो र त्यसको मूल्य उहाँको सम्पूर्ण सम्पत्ति भयो। लेखक लेख्नुहुन्छ, बुबाले आफ्नो साम्राज्य पुनर्निर्माण गर्न सक्दो प्रयास गर्नुभयो, तर खराब अर्थतन्त्र र कमजोर स्वास्थ्यले उहाँलाई सफल हुन दिएनन्। अन्तिम दिनहरूमा उहाँ रिसाउनु भएन, तर समय सकिएकोमा निराश हुनुहुन्थ्यो। त्यसैले हामी चेस खेल्दा बुबाले मलाई धन आर्जनका महत्त्वपूर्ण सिद्धान्तहरू सिकाउने प्रयास गर्नुभयो। बुबाले प्राय भन्नुहुन्थ्यो, स्वतन्त्रता प्राप्त गर्न व्यवसायको स्वामित्व अनिवार्य छ। उहाँका लागि जति धेरै व्यवसाय उति राम्रो। तिम्रा पाइपलाइनहरू नै तिम्रा जीवनरेखा हुन्, उहाँ भन्नुहुन्थ्यो। मैले बुबाका यी पाठ गमन गरेँ। मैले 25 वर्षको उमेरमा पहिलो व्यवसाय सुरु गरेँ। आज म धेरै छिटो वृद्धि रहेको व्यवसायको मालिक छु। रोचक कुरा के छ भने मेरो एउटा कम्पनी इक्विबोर वास्तविक पाइपलाइन व्यवसाय हो। यो कम्पनीले भूमिगत पाइपलाइनहरू बिछ्याउने काम गर्छ। पुरानो अर्थतन्त्रका ग्यास तथा पानी कम्पनीहरूले यसलाई प्रयोग गर्छन्। नयाँ अर्थतन्त्रका दूरसञ्चार कम्पनीहरूले भविष्यका फाइबर अप्टिक पाइपलाइनहरू राख्न प्रयोग गर्छन्। बुबाले विविधीकरणमा धेरै विश्वास गर्नुभयो। त्यसैले उहाँका 12 उद्योगहरू फरक फरक क्षेत्रमा थिए। उहाँ भन्नुहुन्थ्यो, यदि तिमीसँग एउटा मात्र पाइपलाइन छ भने तिम्रो एउटा मात्र जीवनरेखा छ। जति धेरै पाइपलाइनहरू उति राम्रो। केही महिना अगाडि मैले रोबर्ट कियोसाकीको एक अडियो टेप सुने। मेरो धनी बुबाले मलाई लगानीबारे सिकाउनुभयो। उहाँले दुई युवाहरूको कथा सुनाए जसलाई तालबाट गाउँमा पानी पुर्याउने काम दिइएको थियो। एकजना बाल्टीमा पानी बोक्न थाले, अर्का पाइपलाइन निर्माण गर्न थाले। दीर्घकालमा पाइपलाइन बनाउने युवकले ठूलो सफलता पाए। यसले मलाई बुबाले 25 वर्ष अघि सिकाएका पाठहरूको सम्झना दिलायो। त्यस दिन म घर गएर पाइपलाइन र जीवनरेखा बीचको समानता दर्शाउने 10 पृष्ठ नोट बनाएँ। त्यसै नोटलाई आधार मानेर मैले यो पुस्तक लेखेँ। 3 महिनापछि मैले यो पाण्डुलिपि प्रकाशकलाई बुझाएँ। मैले बुबाका पाठहरू अनुसरण गर्दै विभिन्न लाभदायक पाइपलाइनहरू निर्माण गरेँ। मसँग 12 उद्योग छैनन् र म अहिलेसम्म 20 मिलियन डलरको मालिक पनि होइन, तर म त्यसै दिशामा अगाडि बढिरहेको छु। पाइपलाइनहरू मानिसहरूको जीवनलाई निश्चित बनाउने, नाफा दिने र आर्थिक स्वतन्त्रता तथा आजीवन सुरक्षाको ग्यारेन्टी दिने प्रणाली हुन्। संक्षेपमा पाइपलाइनहरू नै जीवनरेखा हुन्। बुबाको जीवनरेखा एक तानाशाहले खोसे, तर उहाँले त्यसबाट उकालो लाग्न सक्नु भएन। तर हामी भाग्यमानी छौँ, हाम्रो जीवनरेखा कुनै तानाशाहले खोस्ने छैन। हाम्रा पाइपलाइनहरू हामी स्वयंले मात्र नष्ट गर्न सक्छौँ। कसरी? पाइपलाइन निर्माणको पहल नगरेर। बुबाबाट सिक। कहिल्यै नसम्झ कि भोलि आज जस्तै हुनेछ, किनभने त्यो हुने छैन। एकमात्र सुरक्षा भनेको पाइपलाइन सुरक्षा हो। आजै आफ्ना पाइपलाइनहरू निर्माण गर्न सुरु गर ताकि भोलि तिम्रो जीवन सुरक्षित रहोस्। अब कथा सुरु हुन्छ। 1801 सालमा इटालीको एउटा उपत्यकामा दुई महत्वाकांक्षी युवाहरू पाब्लो र ब्रुनो बस्ने गर्थे। उनीहरू मिल्ने साथी मात्र नभई ठूलो सपना देख्ने व्यक्तिहरू पनि थिए। उनीहरूले सधैँ भविष्यमा गाउँकै सबैभन्दा धनी व्यक्ति बन्ने कुरा गर्थे, तर त्यसका लागि उनीहरूलाई कुनै अवसर चाहिन्थ्यो। एक दिन गाउँलाई नजिकै खोलाबाट पानी तान्ने दुईजना कामदारको आवश्यकता भयो। यो अवसर पाब्लो र ब्रुनोलाई प्राप्त भयो। उनीहरूले बाल्टी बोकेर खोलाबाट गाउँको कुँडोमा पानी भरे। प्रत्येक बाल्टीको एक पैसा तलब पाए। ब्रुनो धेरै खुसी भयो। हाम्रो सपना पुरा भयो, ब्रुनोले भन्यो। तर पाब्लोलाई भने केही शङ्का लाग्यो। त्यस रात उसले आफ्नो दुखाइ महसुस गर्यो, ढाड दुखेको, हातको छाला फुटेको। ऊ बिउजिनु पर्ने अर्को बिहान सोच्दा पनि डरायो। त्यसैले उसले आफैलाई बाचा गर्यो, म खोलाबाट गाउँसम्म पानी ल्याउने राम्रो उपाय अवश्य खोज्नेछु। भोलिपल्ट पाब्लोले ब्रुनोलाई भन्यो, हामी बाल्टी बोक्ने साटो पाइपलाइन बनाऊ। ब्रुनो छक्क पर्यो, पाइपलाइन? यस्तो कुरा त कसैले सुनेको पनि छैन। ब्रुनोले तत्काल अस्वीकार गर्यो, हाम्रो त राम्रै काम छ, म एक दिनमा 100 बाल्टी पानी बोक्न सक्छु, एक दिनमा $1 कमाउँछु, एक हप्तामा नयाँ जुत्ता, एक महिनामा गाई, 6 महिनामा नयाँ घर बनाउँछु। हाम्रो जीवन सेट भइसक्यो, तिमी आफ्नो बाटो लाग। तर पाब्लोले हार मान्नेवाला थिएन। उसले योजना विस्तार गर्यो, म बिहान बाल्टी बोक्छु, तर दिउँसो र हप्ताको अन्त्यमा पाइपलाइन बनाउँछु। पाब्लोलाई थाहा थियो सुरुमा उसको कमाई घट्नेछ, तर 1 वा 2 वर्षपछि मेहनत फल्नेछ। पाब्लोलाई थाहा थियो कि जब पाइपलाइन तयार हुनेछ तब उसले ठूलो आम्दानी गर्नेछ। तर त्यो दिन आउनु अघि उसले धेरै मेहनत गर्नुपर्ने थियो। ब्रुनो र गाउँलेहरूले पाब्लोलाई पाइपलाइन मानिस भनेर उडाउन थाले। ब्रुनोले नयाँ सामानहरू किनेर आफ्नो धनी जीवनशैली देखाउन थाल्यो। नयाँ छालाको अडेस लगाइएको गदा, दुईतले घर, महँगा लुगा र भोजभतेर। गाउँलेहरूले ब्रुनोलाई मिस्टर ब्रुनो भनेर बोलाए, तर पाब्लो आफ्नो काममा केन्द्रित रह्यो। ब्रुनो आराम गर्थ्यो, तर पाब्लो बिहान बेलुका सप्ताहमा सबै समय पाइपलाइन खन्ने काममा लाग्यो। पाइपलाइन बनाउन गाह्रो थियो, तर पाब्लो आफैलाई सम्झाइरहन्थ्यो, भोलिको सपना आजको त्यागमा निर्भर छ। ऊ दिनौँ 1 इन्च, 1 फिट, 10 फिट गर्दै पाइपलाइन निर्माण गरिरह्यो। उसले आफैलाई सम्झाइरहन्थ्यो, short term pain equals long term gain. थोरै दुखाइ लामो फाइदा, इन्च इन्च कोसिस कोसिस गर, सफलताको ढोका खुल्नेछ। महिनाहरू बित्दै गए। पाब्लोको पाइपलाइन आधा पुरा भइसकेको थियो। अब उसले आधा बाटो मात्र हिँड्नु पर्थ्यो। अधिक समय पाइपलाइन बनाउनमा खर्च गर्न सक्थ्यो। तर ब्रुनोको अवस्था कमजोर बन्दै गयो। बाल्टी बोक्दा उसको ढाड झनै झुक्न थाल्यो। उसको हिँडाइ सुस्त भयो। ऊ रिसाहा र निराश हुन थाल्यो। अब उसले घाममा आराम गर्ने होइन, मदिरालयमा बस्ने बानी बसाल्यो। गाउँलेहरूले उसलाई बकेटम्यान, बाल्टी मानिस भनेर जिस्काउन थाले। अन्ततः पाब्लोको ठूलो दिन आयो। गाउँभरिका मानिसहरू जम्मा भए। पाइपलाइनबाट पानी बग्न थालेको हेर्दै उनीहरूले खुसी मनाए। अब पाब्लोलाई बाल्टी बोक्नु पर्दैन थियो। पानी उसले सुत्दा, खाँदा, खेल्दा सबै समयमा बगिरहन्थ्यो। जति पानी गाउँमा बग्थ्यो उति पैसा पाब्लोको गोजीमा आउँथ्यो। पाब्लो अब चमत्कारिक मानिस भनेर चिनिन थाल्यो। राजनीतिज्ञहरूले उनलाई गाउँको प्रमुख बन्न अनुरोध गरे, तर पाब्लोलाई थाहा थियो यो त उसको ठूलो सपनाको पहिलो खुड्किला मात्र थियो। पाब्लोले एउटा ठूलो योजना बनाएको थियो, अब म विश्वभरि पाइपलाइन बनाउनेछु। पाइपलाइनले ब्रुनोको बाल्टी बोक्ने व्यवसायलाई समाप्त गरिदियो। पाब्लोलाई आफ्नै पुरानो साथीलाई मदिरालयमा निशुल्क रक्सी माग्दै गरेको देख्दा दुःख लाग्यो। त्यसैले उसले ब्रुनोलाई भेट्ने योजना बनायो। ब्रुनो, म तिमीसँग सहयोग माग्न आएको छु। ब्रुनोले आफ्नो झुकेको ढाड सिधा पार्यो, तर उसका आँखामा निराशा थियो। मलाई जिस्काउन नआऊ, ब्रुनोले झर्किएर भन्यो। म यहाँ तिमीलाई हाँसोमा उडाउन आएको होइन, अवसर दिन आएको हुँ, पाब्लोले भन्यो। पहिलो पाइपलाइन बनाउन मलाई 2 वर्ष लाग्यो, तर यस क्रममा मैले धेरै सिकेँ। कुन औजार प्रयोग गर्ने, कहाँ खन्ने, पाइप कसरी राख्ने। अब म मात्र होइन, अरूलाई पनि पाइपलाइन बनाउन सिकाउनेछु अनि तिनीहरूले अरूलाई सिकाउनेछन्। यसरी हरेक गाउँमा पाइपलाइन बन्छ। पहिले गाउँ, त्यसपछि देशभरि, अन्ततः विश्वभरि पाइपलाइन पुर्याउने मेरो योजना छ। पाब्लोले थप भन्यो, जति पानी पाइपलाइनबाट बग्छ उति पैसा हाम्रो गोजीमा आउँछ। यो सपना सकिएको होइन, यो त भर्खर सुरु भएको छ। ब्रुनोले बल्ल ठूलो तस्बिर देख्यो। ऊ मुस्कुरायो अनि आफ्नो खुइलिएको हात अगाडि बढायो। दुवै साथीले हात मिलाए अनि एक अर्कालाई अँगाले। वर्षौँ बिते। पाब्लो र ब्रुनो अब सेवानिवृत्त भइसकेका थिए, तर उनीहरूको पाइपलाइनको व्यवसायले अझै पनि उनीहरूको बैङ्क खातामा लाखौँ डलर पठाइरहेको थियो। गाउँ घुम्दा उनीहरूले युवा बाल्टी बोक्ने मानिसहरूलाई देख्थे। तिनीहरूले गाडी रोक्थे र ती युवाहरूलाई आफ्नो कथा सुनाउँथे र उनीहरूलाई पनि आफ्नै पाइपलाइन व्यवसाय सुरु गर्न मद्दत गर्ने प्रस्ताव राख्थे। केहीले सुन्थे, अवसर देखेपछि पाइपलाइन बनाउन राजी हुन्थे, तर धेरैले पाइपलाइनको विचार तुरुन्त अस्वीकार गर्थे। उनीहरूले जहिले पनि उही बहाना दिन्थे, मसँग समय छैन, मेरो साथीको साथीले प्रयास गरे तर असफल भए, पहिले सुरु गर्नेहरू मात्र सफल हुन्छन्, मैले बाल्टी बोक्दै आएको छु, म यहीँ रमाउँछु। मैले केही व्यक्तिहरूलाई चिनेको छु जसले पाइपलाइनमा पैसा गुमाए, म त्यस्तो गल्ती गर्न चाहन्न। पाब्लो र ब्रुनोलाई दुःख लाग्थ्यो कि धेरै मानिसहरूले ठूलो सपना देख्न सक्दैनन्, तर उनीहरूले बुझिसकेका थिए यो संसार बाल्टी बोक्नेहरूको हो, पाइपलाइन सपनाहरू देख्ने त थोरै मात्र हुन्छन्। अब भाग 1 सुरु हुन्छ। भाग 1, हामी बाल्टी बोक्ने दुनियाँमा बस्छौँ। पाठ 1, तपाईँ को हुनुहुन्छ, बाल्टी बोक्ने कि पाइपलाइन बनाउने? ब्रुनो, मसँग एउटा योजना छ, पाब्लोले भोलिपल्ट बिहान भने जब उनीहरू बाल्टी लिएर खोलातर्फ जाँदै थिए। हामीले दिनभरि बाल्टी बोकेर थोरै पैसा कमाउनुको सट्टा किन खोलादेखि गाउँसम्म पानी ल्याउने पाइपलाइन नबनाउने? ब्रुनो अचम्मले रोकियो। पाइपलाइन? यस्तो कुरा कसैले सुनेको छ र? ब्रुनो चिच्यायो। The प्यारेबल अफ पाइपलाइनबाट। तपाईँ को हुनुहुन्छ, बाल्टी बोक्ने कि पाइपलाइन बनाउने? तपाईँ पनि ब्रुनो जस्तै हुनुहुन्छ, जसलाई पैसा तब मात्र आउँछ जब तपाईँ काम गर्नुहुन्छ, वा तपाईँ पाब्लो जस्तै हुनुहुन्छ जसले एकपटक मेहनत गरेर पटक पटक पैसा कमाउँछ? यदि तपाईँ धेरै मानिसहरू जस्तै हुनुहुन्छ भने तपाईँ पनि बाल्टी बोक्ने योजना अपनाइराख्नु भएको छ। म यसलाई समयको बदला पैसा जाल भन्छु। तपाईँलाई थाहा छ यो कस्तो हुन्छ? 1 घन्टाको काम, 1 घन्टाको पैसा, 1 महिनाको काम, 1 महिनाको पैसा, 1 वर्षको काम, 1 वर्षको पैसा। समयको बदला पैसा जाल। समस्या के छ भने बाल्टी बोक्न रोकिएपछि पैसा पनि रोकिन्छ। सुरक्षित जागिर वा सपनाको जागिर भन्ने कुरा भ्रम मात्र हो। बाल्टी बोक्ने कामको खतरा चाहिँ आय अस्थायी हुनु हो। यदि ब्रुनो बिहान उठ्दा उसको ढाड दुखेर उठ्न सकेन भने त्यो दिन उसले कति पैसा कमाउँछ? शून्य। काम छैन, पैसा छैन। यो कुरा जुनसुकै बाल्टी बोक्ने जागिरमा लागू हुन्छ। बिदा र वार्षिक बिदा सकिएपछि यदि तपाईँले बाल्टी बोक्न सक्नु भएन भने तपाईँको तलब पनि बन्द हुनेछ। अब एउटा वास्तविक उदाहरण हेर्नुहोस्। मेरो अघिल्लो दन्त चिकित्सक मेरी अहिलेसम्मकै उत्कृष्ट डेन्टिस्ट थिइन्।
उनी व्यावसायिक थिइन्, मिजासिली थिइन् अनि आफ्नो कामलाई प्रेम गर्थिन्। उनले हप्तामा 3 दिन मात्र काम गर्थिन्, बाँकी 4 दिन परिवारसँग बिताउँथिन्। उनी वर्षमा $1 लाख भन्दा बढी कमाउँथिन्। तर एक समस्या आयो। 40 वर्ष नपुग्दै उनका हातमा गाँठिया भयो, जसले गर्दा उनले आफ्नो काम गर्न सकेनन्। अब उनी एक विश्वविद्यालयमा पढाउँछिन्, जहाँ उनको कमाई पहिलाको तेस्रो भाग मात्र हुन्छ। उनको सपनाको जागिर एक रातमै सकियो। अब बुझ्नुभयो किन सुरक्षित बाल्टी बोक्ने जागिर भन्ने कुरा छैन। अब बुझ्नुभयो किन बाल्टी बोक्नेहरू सधैँ जोखिममा रहन्छन्। समस्या यो हो कि समयको बदला पैसा जालमा परेपछि तपाईँले समय दिन नसक्दा पैसा पनि आउँदैन। पाब्लोले बाल्टी बोक्ने जीवनको सीमितता चाँडै नै बुझ्यो। त्यसैले उसले यस्तो प्रणाली बनायो जसले उसलाई समय खर्च नगरी पनि पैसा दिन्छ। पाब्लोलाई थाहा थियो बाल्टी बोक्ने जीवन सुरक्षित होइन, पाइपलाइन नै साँचो सुरक्षा हो। अब तपाईँ आफै सोच्नुहोस्, यदि भोलि बिहानदेखि तपाईँको कमाइ रोकियो भने के गर्नुहुन्छ? यदि तपाईँलाई जागिरबाट निकालियो भने, यदि बिरामी भएर काम गर्न सक्नु भएन भने, यदि आकस्मिक स्वास्थ्य समस्याले बचत सबै सकायो भने, यदि तपाईँको सञ्चित सम्पत्ति एकै रातमा हरायो भने तपाईँ कति दिन बाँच्न सक्नुहुन्छ? 6 महिना, 3 महिना, 3 हप्ता? अब समय आइसक्यो, बाल्टी बोक्ने कि पाइपलाइन बनाउने, तपाईँ कुन बाटो रोज्नुहुन्छ? यदि अचानक विपत्ति आयो भने के तपाईँसँग यस्तो उपाय छ जसले तपाईँ र तपाईँको परिवारलाई सुरक्षित राख्न सक्छ? वा तपाईँ अझै पनि आशा गरिराख्नु भएको छ कि बाल्टी बोक्ने काम जीवनभरि अबाध रूपमा चलिरहन्छ? तपाईँ झाडु बटुल्नुहोस्, कागज सार्नुहोस् वा कुनै पनि पेसा अपनाउनुहोस्, तर यदि तपाईँ एकाइ समयको बदला एकाइ पैसा कमाइराख्नु भएको छ भने त्यसमा सुरक्षा कहाँ छ? पाब्लोले भनेझैँ यसको कुनै राम्रो उपाय हुनुपर्छ र भाग्यवश उपाय छ। त्यसलाई पाइपलाइन भनिन्छ। यसलाई निरन्तर बाँकी रहने आय, रेसिडुअल इन्कम भनिन्छ। यस्तो आय जसले तपाईँलाई काम गरिराख्नु पर्दैन तर पैसा आइरहन्छ। पाब्लोले सिकाए जस्तै बाल्टी बोक्दै गर्दा नै पाइपलाइन निर्माण सुरु गर्नुहोस्, किनभने पाइपलाइनले तपाईँलाई समयको बदला पैसा जालबाट मुक्त गराउँछ। पाइपलाइन बनाएपछि एकपटक मात्र मेहनत गर्नुपर्छ तर पैसा बार बार आउँछ। पाइपलाइन 24 घन्टा, हप्तामा 7 दिन, वर्षमा 365 दिन नै खुल्ला रहन्छ। पाइपलाइनले तपाईँ सुतिरहँदा पनि पैसा दिन्छ, तपाईँ खेलिरहँदा पनि पैसा दिन्छ, तपाईँ निर्वृत्त भए पनि पैसा दिन्छ, तपाईँ बिरामी भए पनि पैसा दिन्छ, आपतकालीन अवस्थामा पनि पैसा दिन्छ। यही हो बाँकी रहने आम्दानी, रेसिडुअल इन्कमको शक्ति। यही कारण हो म भन्छु पाइपलाइनहरू नै जीवन रक्षा गर्ने उपाय हुन्। पाठ 2, हामी बाल्टी बोकेर बाँचिरहेका छौँ। हामीसँग उत्कृष्ट जागिर छ पाब्लो। म दिनभरि 100 बाल्टी बोक्न सक्छु। एउटा बाल्टी बोक्दा 1 पैसा पाइन्छ, जसको अर्थ दिनको $1 कमाउँछु। म धनी भएँ। हप्ता सकिँदा म नयाँ जुत्ता किन्न सक्छु। महिनाको अन्त्यमा एउटा गाई, 6 महिनामा नयाँ झुपडी बनाउन सक्छु। हामीसँग सहरकै उत्कृष्ट जागिर छ। हप्ताको अन्त्यमा बिदा हुन्छ। वर्षमा 2 हप्ता तलब सहितको बिदा पाइन्छ। अब जिन्दगी सेट भइहाल्यो। तिम्रो पाइपलाइनको कुरा लिएर मसँग आउनु पर्दैन। The प्यारेबल अफ पाइपलाइनबाट। हामी किन बाल्टी बोक्ने काममै अड्किन्छौँ? एकजना डाक्टर आफ्नी 4 वर्षकी छोरीलाई डे केयर छाड्न लैजान्थे। एक दिन उनले आफ्नो स्टेथोस्कोप कारको सिटमा राखे। छोरीले त्यसलाई उठाइन् र खेल्न थालिन्। मेरी छोरीले मेरो पाइला पछ्याउने भई, डाक्टरले सोचे, यो मेरो जीवनको सबैभन्दा गर्विलो क्षण हो। त्यसपछि छोरीले स्टेथोस्कोप घाँटीमा राखिन् र त्यसको सेन्सरलाई माइक जस्तै समाइन्। Welcome to McDonald's, तपाईँ के अर्डर चाहनुहुन्छ? यो रमाइलो घटनाले देखाउँछ कि मानिसहरू बाल्टी बोक्ने काममा किन आकर्षित हुन्छन्। यसलाई मङ्की सी मङ्की do भनिन्छ। छोरी मेकडोनाल्ड्समा धेरै गएकी थिइन्, त्यसैले उनले स्टेथोस्कोपलाई हेडसेट सम्झिन् र कर्मचारीको शैलीमा नक्कल गरिन्। त्यस्तै अधिकांश मानिसहरूले बाल्टी बोक्ने कामलाई नै असली आम्दानीको उपाय ठान्छन्। 99% मानिसहरूले बाल्टी बोक्छन्। त्यसैले हामी सोच्छौँ बाल्टी बोक्नु नै जीवन जिउने एक मात्र उपाय हो। ब्रुनोलाई पाइपलाइनको शक्ति बुझ्न गाह्रो भयो, किनभने पाब्लो नै पहिलो पाइपलाइन बनाउने व्यक्ति थिए जसलाई उनले चिनेका थिए। ब्रुनोका लागि पाइपलाइन नयाँ थियो, पाइपलाइन अप्रमाणित थियो, पाइपलाइन जोखिमपूर्ण लाग्थ्यो। प्राय मानिसहरू ब्रुनो जस्तै सोच्छन्, हामी टुटेफुटेका बाल्टी बोक्नेहरूसँग हुर्कन्छौँ, त्यसैले यही नै संसारको नियम हो भन्ने लाग्छ। यो एक उखानले प्रश्न पार्छ, 1 लाख लम्बिङहरू गलत हुन सक्दैनन्, तर वास्तविकता के हो भने सयौं मिलियन बाल्टिन बोक्नेहरू पनि गलत हुन सक्छन्। किन मानिसहरू बाल्टी बोक्नमै अड्किन्छन्? किनकि बाल्टी बोक्ने सोच हाम्रो आमा बुबाले अपनाए, उनीहरूले हामीलाई त्यही सिकाए। बाल्टी बोक्ने संसारमा अगाडि बढ्न यो गर्नुपर्छ, स्कुल जाऊ, राम्रो बाल्टी बोक्न सिक, मेहनत गर, ठुलो बाल्टी बोक्न अवसर खोज, एक कम्पनी छोडेर अर्को कम्पनीमा जाऊ जहाँ अझ ठुलो बाल्टी बोक्न पाइन्छ, अझ धेरै घन्टा काम गर, अझ धेरै बाल्टी बोक, छोराछोरीलाई पनि बाल्टी बोक्ने कलेजमा पढाऊ, अन्ततः रिटायर हुन पाइन्छ भनेर सपना देख। तर वास्तविकता के हो? बाल्टी बोक्नेहरूले कति कमाउँछन्? बाल्टी बोक्नेहरूको औसत तलब कति छ? प्यारेड पत्रिकाको what people earn सर्वेक्षण अनुसार अमेरिकामा औसत कामदारको वार्षिक तलब $28,500 छ। त्यसमा कर कटौतीपछि $22,500 मात्र बाँकी रहन्छ। तर 22,500मा 4 जनाको परिवार पाल्न पनि पर्याप्त छैन। त्यसैले अधिकांश मानिसहरू पैसाको अभावमा हुन्छन्। धेरै पैसा चाहियो भने के गर्ने? बाल्टी बोक्ने सोचले जवाफ दिन्छ, अझ धेरै बाल्टी बोक। बुबाले भन्नुहुन्छ, म साँझ सप्ताहन्तमा पनि दोहोरो जागिर गर्छु, अर्थात् धेरै बाल्टी बोक्छु। आमा भन्नुहुन्छ, बच्चा जन्माउनु अघि गरेको बाल्टी बोक्ने काममा फर्कन्छु। बच्चाहरू स्कुलपछि र गर्मी बिदामा बाल्टी बोक्ने काम गर्छन्। तर के यो तरिका सही छ? नो। तथ्यहरू। उपभोक्ता ऋण रेकर्ड तहमा पुगेको छ। घर जग्गा धितो राखेर ऋण लिनेहरू अझ बढिरहेका छन्। व्यक्तिगत दिवालियापन दर वर्षेनी बढिरहेको छ। 2000मा मात्र 1.4 मिलियन मानिस दिवालिया भए, जुन आर्थिक वृद्धिको समयमा भएको थियो। बाल्टी बोक्नेहरू सोच्छन्, ठुलो बाल्टी बोक्न पाए ठुलो तलब पाइन्छ। त्यसैले उनीहरू अरू बाल्टी बोक्नेको तलब जान्न चाहन्छन्। प्रश्न यो होइन कि तपाईसँग कति ठुलो बाल्टी छ, प्रश्न यो हो कि तपाईसँग पाइपलाइन छ कि छैन। यहाँ अमेरिकी श्रम विभाग अनुसार अमेरिकामा घन्टाको तलब देखाइएको छ। कुकको एक वर्षमा $13,000, रिटेल सेल्स पर्सनको एक वर्षमा $19,000, मिल क्यारियरको एक वर्षमा $34,000, लयरको एक वर्षमा $75,800 र फिजिसियन सर्जनको $1,02,000। अब यदि तपाईँ कुक, रिटेल सेल्स पर्सन वा मेल क्यारियर हुनुहुन्थ्यो भने तपाईँ वकिल वा चिकित्सकको वार्षिक आय हेरेर सोच्न सक्नुहुन्छ, वा यदि म हरेक वर्ष यति पैसा कमाउँथेँ भने म वित्तीय रूपमा स्वतन्त्र हुन्थेँ, अब म रातभरि बिल तिर्नका लागि पिरलिनु पर्दैन थियो। साँचो हो, चिकित्सकहरूको बाल्टी कुकको बाल्टीभन्दा धेरै ठुलो छ, लगभग 10 गुणा ठुलो छ। तर यसले चिकित्सकलाई वित्तीय स्वतन्त्रता बनाउन चित्त बुझाउँदैन। उनी कुक वा मेल केरियर जस्तै बाल्टी बोक्ने काममा निर्भर छन्। किन? साधारण कुरा हो, पेसेवरहरूले सामान्य श्रमिकभन्दा बढी कमाउँछन्, तर उनीहरूले बढी खर्च गर्छन्। सत्य कुरा यो हो कि चिकित्सक वा वकिलहरूले एक वर्षमा 6 अङ्कको आय कमाए तापनि उनीहरूले आफ्नो ऐशआरामपूर्ण जीवनशैलीलाई समर्थन गर्न अधिकांश आय खर्च गर्छन्। साधारण श्रमिकले $5,000 पुरानो गाडी चलाउँछ, चिकित्सक वा वकिलले $45,000 लेक्सस चलाउँछन्। साधारण श्रमिकले आफ्नो बच्चालाई निःशुल्क सरकारी विद्यालयमा पढाउँछ, चिकित्सक वा वकिलले निजी विद्यालयका लागि तिर्छन्। साधारण श्रमिकसँग $75,000 घर हुन्छ, चिकित्सक वा वकिलसँग $3,50,000 घर हुन्छ। साधारण श्रमिकले सार्वजनिक गोल्फ कोर्समा खेल्छन्, चिकित्सक वा वकिलले महँगो देश क्लबको सदस्यता लिन्छन्। अब हामीलाई यो माथिको चित्रले स्पष्ट पार्छ, मानिसहरू चिकित्सक वा वकिल वा एकाउन्टेन्टसँग जल्छन् किनकि उनीहरूले ठुलो बाल्टी बोक्न पाउँछन्। सत्य यो हो कि चिकित्सकको बाल्टी कुकको बाल्टीभन्दा 10 गुणा ठुलो छ, तर चिकित्सकले 10 गुणा बढी खर्च गर्छ। त्यसैले दुवै एकै स्थितिमा पुग्छन्, पेचेकबाट पेचेकसम्म बाँच्न बाध्य हुन्छन्। The millionaire next door पुस्तकका लेखकहरू लेठी बोकेर हिँड्नु नै धन सम्पत्ति सिर्जना गर्नु हो भन्ने होइन भन्ने निष्कर्षमा पुगे। उनीहरूले महँगो बस्तीमा बस्ने व्यक्तिहरूको सर्वेक्षण गर्दा देखे कि महँगो कार चढ्ने र महँगो घरमा बस्ने मानिसहरू वास्तवमा धनी नै हुन्छन् भन्ने सोचाइ गलत थियो। अमेरिकामा धेरै मानिसहरू धन सम्पत्ति सम्बन्धी धारणा नै गलत छ। धन भनेको आम्दानी होइन। यदि तपाईँ हरेक वर्ष राम्रो आम्दानी गर्नुहुन्छ तर सबै खर्च गर्नुहुन्छ भने तपाईँ धनी भइराख्नु भएको छैन, केवल विलासी जीवन बिताइराख्नु भएको छ। धन भनेको तपाईँले जेगेडा गर्नुभएको सम्पत्ति हो, तपाईँले खर्च गरेको होइन। धनी कसरी बन्ने? यहाँ पनि धेरै मानिसहरू गलत छन्।
भाग्य, पैतृक सम्पत्ति, उच्च शिक्षा वा बुद्धिमत्ता नै मानिसहरूलाई धनी बनाउने मुख्य कारण होइन। धन आर्जन गर्न मुख्य रूपमा परिश्रम, धैर्य, योजनाबद्धता र सबैभन्दा महत्त्वपूर्ण आत्मानुशासन आवश्यक हुन्छ। अर्थात् कुनै पनि बाल्टी जति ठुलो भए पनि अन्ततः सुक्छ, तर पाइपलाइनहरू भने आत्मनिर्भर हुन्छन्। तर पाइपलाइनहरू बनाउन त्याग आवश्यक पर्छ। पाइपलाइनहरू आफै बनिँदैनन्, त्यसलाई बनाउन समय र मेहनत लगाउनुपर्छ। ठुलो बाल्टिनले समस्या समाधान गर्दैन। हरेक व्यक्तिले आफ्नो बाल्टिनको आकार बढाउन चाहन्छ। कोही पनि वार्षिक तलब वृद्धिलाई अस्वीकार गर्न चाहँदैन, न त बढी तलब दिने राम्रो जागिर नै छाड्न चाहन्छ। यदि बाल्टी बोक्नु नै तपाईँको मात्र आम्दानीको स्रोत हो भने त्यसो भए जति ठुलो बाल्टी बोक्न सकिन्छ त्यति राम्रो। यो त सामान्य ज्ञान नै हो। तर वास्तविकता के हो भने बाल्टी बोक्नुको भरमा कहिल्यै आर्थिक स्वतन्त्रता पाइँदैन। किन? किनभने जबसम्म तपाईँ बाल्टी बोकिराख्नुहुन्छ तपाईँलाई काम गर्नुपर्छ अनि त्यसको बदलामा मात्र पैसा आउँछ। यदि तपाईँ बिरामी पर्नुभयो, कम्पनीले जागिरबाट हटायो वा रिटायर हुनुभयो, त्यो दिनदेखि तपाईँको आम्दानी रोकिन्छ। धेरै मानिसहरू छेउको धनी मान्छेबाट छेउको दिवालिया मान्छे बन्छन्, किनभने बाल्टी बोक्दा बोक्दै उनीहरूले पाइपलाइन बनाउन बिर्सिए। जब उनको बाल्टी सुक्यो, उनको जीवनशैली पनि रोकियो, उनको जीवनशैली पनि सकियो। भाग 2, तपाईँका पाइपलाइनहरू नै तपाईँका जीवनरेखा हुन्। भाग 2, तपाईँका पाइपलाइनहरू नै तपाईँका जीवनरेखा हुन्। पाठ 3, पाइपलाइनको शक्ति। तर पाब्लो सजिलै निराश हुने व्यक्ति थिएनन्। उनले आफ्नो पाइपलाइन योजना आफ्नो मिल्ने साथीलाई धैर्यतापूर्वक सम्झाए। पाब्लोले आफ्नो दिनको केही समय बाल्टी बोक्न खर्च गर्ने र बाँकी समय तथा सप्ताहन्तमा पाइपलाइन निर्माणमा लगाउने निर्णय गरे। उनलाई थाहा थियो कि ढुङ्गाले भरिएको माटोमा खाल्डा खन्नु सजिलो हुने छैन। उनले यो पनि बुझेका थिए कि पाइपलाइनले राम्रो प्रतिफल दिन कम्तीमा 1 वर्ष, सायद 2 वर्ष लाग्न सक्छ। तर पाब्लोलाई आफ्नो सपनामा विश्वास थियो र उनले काम सुरु गरे। The प्यारेबल अफ पाइपलाइनबाट लिइएको। दुई विपरीत व्यक्तिहरूको कथा। यो कथा दुई एकदमै फरक व्यक्तिहरूको हो। एउटा ठुलो खेलाडी र अर्को सानी सहरकी प्राथमिक विद्यालयकी शिक्षिका। यी दुईबीच धेरै फरक थिए। एकजना युवक, अर्की बुढी महिला। एकजनाले वार्षिक लाखौँ कमाए, अर्की कहिल्यै $10,000 भन्दा बढी कमाउन सकिनन्। एकजनाले आफ्नो जीवन मिडियाको चमक धमकमा बिताए, अर्को सानो सहरमा सामान्य जीवन जिउँथिन्। तर सबैभन्दा ठुलो अन्तर त उनीहरूले गरेका आर्थिक निर्णयहरूले थिए। यी कथाहरू फरक भए पनि मुख्य कुरा कथा होइन, मुख्य कुरा त उनीहरूले गरेका निर्णयहरू र तिनबाट सिक्न सकिने पाठहरू हुन्। यी दुई व्यक्तिको कथा सुनेपछि तपाईँलाई स्पष्ट हुनेछ, साँचो आर्थिक सुरक्षा र स्वतन्त्रता प्राप्त गर्ने एकमात्र उपाय पाइपलाइन निर्माण गर्नु हो। खेलाडीको कथा, गलत निर्णयको उदाहरण। अब प्रसिद्ध बेसबल खेलाडीको कथा सुन्नुहोस्। यी प्रतिभाशाली खेलाडीले व्यक्तिगत र आर्थिक रूपमा धेरै गलत निर्णयहरू गरे। उनका व्यक्तिगत निर्णयहरू बिग्रिएको विवाह, मदिरा तथा लागु पदार्थ दुर्व्यसन, विधिको सामना गर्न महँगा वकिलहरू। तर उनका आर्थिक निर्णयहरू पनि उस्तै नराम्रा थिए। उनले आफ्नो सम्पूर्ण कमाई आयभन्दा धेरै खर्च गर्ने बानीले खेर फालिदिए। यी खेलाडी डेरी स्टाबेरी हुन्। उनको कथा आर्थिक स्वतन्त्रता हासिल गर्न नपर्ने गल्तीहरूबारे चेतावनी हो। डेरी स्टाबेरीले करिब 20 वर्षसम्म व्यावसायिक बेसबल खेले। उनले वार्षिक 2 मिलियन डलरदेखि 5 मिलियन डलरसम्म कमाए। त्यसमा इन्डोर्समेन्ट, सार्वजनिक उपस्थिति र हस्ताक्षर कार्यक्रमबाट थप लाखौँ कमाए। उनले 40 वर्ष नपुग्दै 50 मिलियन डलरदेखि 100 मिलियन डलरसम्म कमाइसकेका थिए। तर के ठुलो आम्दानीले आर्थिक सुरक्षाको ग्यारेन्टी दिन्छ? दिँदैन। एक रिपोर्ट अनुसार स्टाबेरीसँग हाल कुनै आम्दानी वा बचत छैन जसले उनकी पत्नी चेरिस र 3 बच्चाहरूको पालन पोषण गर्न सकियोस्। 100 मिलियन डलर कमाएर पनि उनीसँग केही बाँकी छैन। किन? किनभने उनले सबै खर्च गरिदिए। महँगा घरहरू, महँगा कारहरू, महँगा वकिलहरू, महँगो सम्बन्ध विच्छेद अनि महँगो लागु पदार्थ पुनर्स्थापना केन्द्र। आज स्ट्रबेरी खेलबाट निलम्बित छन्। उनीसँग कुनै आम्दानी छैन, तर खर्च भने रोकिएको छैन। बिलहरू हरेक दिन, हरेक महिना वर्षाझैँ ओहिरिरहन्छन्। सानो सहरकी शिक्षिकाको कथा सही निर्णयको उदाहरण। अब मार्गरेट ओडेनियलको कथा सुनौँ। यो कथा प्रमाण हो कि धेरै पैसा कमाउनु नै पाइपलाइन बनाउने एकमात्र उपाय होइन। मार्गरेट ओडेनियलले 50 वर्षभन्दा बढी विद्यालयमा पढाइन्। उनले 70 वर्षको उमेरमा $8,500 वार्षिक तलबमा अवकाश लिइन्।
तर 100 वर्षको उमेरमा उनले 10 विभिन्न च्यारिटी संस्थाहरूलाई करिब 2 मिलियन डलर दान दिइन्। कम आम्दानीमा पनि कसरी उनले सम्पत्ति निर्माण गरिन् त? साधारण तरिकाले उनी नियमित रूपमा राम्रो सेयरमा लगानी गर्थिन्। सयौं डलरको सट्टा महिनामा सानो रकम लगानी गर्थिन्। उनले आफ्नो सम्पत्ति कम्पाउन्ड भएर बढ्न समय दिइन्। स्ट्याबेरी जस्तो ठूलो कमाई मात्र भयो भने पनि गलत निर्णयले सबै खेर जान्छ। तर मार्गरेट ओडेनेलले भने सधैँ सानो बचत गरिन्, सही लगानी गरिन् र दीर्घकालमा पाइपलाइन निर्माण गरिन्। अब तपाईँ कुन बाटो रोज्नुहुन्छ, बाल्टी बोक्ने कि पाइपलाइन निर्माण गर्ने? मार्गारेटको लगानी यात्रा। मार्गारेटलाई सेयर बजार मन पर्थ्यो। उनका ब्रोकर बब बोलास्कीले भने, पहिलो पटक भेट्दा उनले मेरो टेबलमा 3वटा कागज फ्याँक्दै भनिन्, यी कमजोर सेयरहरूलाई म के गरौँ भन्दै घाटामा गइरहेका सेयरहरूको सङ्केत गरिन्। अर्को 20 वर्षसम्म मार्गरेटको लगानी पोर्टफोलियो फस्टाउँदै गयो। उनले ब्लुचिप सेयरहरू, करमुक्त बन्डहरू, युटिलिटी स्टकहरू सङ्कलन गरिन्, जुन उनले मृत्युसम्म सम्हालेर राखिन्। उनले आफ्ना लगानीहरू प्राय चलाइनन्, जसले गर्दा उनको अवकाशकालीन पाइपलाइन वर्षौंसम्म बढ्दै गयो। अब यदि तपाईँ सोच्दै हुनुहुन्छ कि मार्गरेट एकदम कन्जुस थिइन्, जसले कुपनहरू काट्थिन् र चिया पत्तीहरू बार बार प्रयोग गर्थिन् भने तपाईँ गलत हुनुहुन्छ। उनी प्राय साथीहरूसँग बाहिर खान जान्थिन्, नयाँ मोडेलको बुइक कार चलाउँथिन् र लामो छुट्टीहरू मनाउन बेला बेला युरोप यात्रा गर्थिन्। उनले जीवनका आनन्दहरूबाट आफूलाई वञ्चित गरिनन्, तर खर्चमा अनुशासन अपनाइन्। उनले प्रत्येक महिना बचत र लगानी गरिरहिन्, अवकाशमा रहँदा पनि। मार्गरेट दीर्घकालीन पाइपलाइन निर्माणकर्ताको उत्कृष्ट उदाहरण थिइन्। उनले आफ्नो 20 वर्षको उमेरदेखि नै बचत र लगानी सुरु गरिन् र उनले 100 वर्षको उमेरसम्म, मृत्यु पूर्वसम्म त्यो निरन्तरता कायम राखिन्। पाइपलाइन निर्माणकर्ताहरूको धैर्यशील यात्रा। पाब्लो झैँ पाइपलाइन निर्माणकर्ताहरूका लागि सुरुका केही दिनहरू वा वर्षहरू आफ्नो मेहनत देखाउने केही विशेष उपलब्धि नहुन सक्छ, तर निरन्तर र अनुशासित प्रयासहरू समयसँगै सानो योगदानलाई ठूलो प्रतिफलमा परिणत गर्न सक्छ। बाल्टी सुक्दा पनि पाइपलाइन बगिरहन्छ। अब तपाईँले पाइपलाइनको शक्तिबारे मैले के भन्न खोजेको बुझ्नुभयो। ड्यारेल स्ट्याबेरीले वर्षौंसम्म ठूलो बाल्टिन बोकेर हिँड्नुभयो, तर आज उहाँसँग के छ देखाउने? रद्द भएका चेकहरूको बक्स मात्र। स्ट्याबेरीसँग पाइपलाइन निर्माण गर्न 20 वर्ष थियो। यदि उहाँले आफ्नो कमाइको मात्र 10% लगानी गरेर सेयर बजारमा पाइपलाइन बनाएको भए आज उहाँसँग 20 मिलियनदेखि 100 मिलियन डलरसम्मको सम्पत्ति हुन सक्थ्यो। बाल्टी कहिल्यै सुक्दैन भन्ने भ्रम। स्ट्याबेरीले सोच्नुभयो कि उनको ठूलो बाल्टी कहिल्यै सुक्दैन, तर त्यो गलत अनुमान थियो। बाल्टी आफै भरिँदैन, चाहे जति ठुलो भए पनि, किनभने बाल्टी बोक्ने व्यक्तिले त्यसलाई फेरि भर्नका लागि उठाउनै पर्छ। जब त्यो उठाउन बन्द गर्छ, अवकाशका कारण वा बिरामी भएर वा चोटपटक खाएर वा थकानले बाल्टी खाली हुँदै जान्छ। तर पाइपलाइन भने बाल्टिन सुकिसकेपछि पनि निरन्तर पैसा बगाइरहन्छ। यो नियम ठुल्ठुला कमाउनेहरूसँग पनि उत्तिकै लागू हुन्छ जति सानो कमाउनेहरूसँग लागू हुन्छ, किनकि आर्थिक स्वतन्त्रताको रहस्य बाल्टिनको आकारमा होइन, पाइपलाइन निर्माण गर्ने सोचमा हुन्छ। त्यसैले सही मानसिकता अपनाउनुहोस् र पाइपलाइन योजना कार्यान्वयन गर्नुहोस्। ठुलो बाल्टिनको मोडेल। ठुलो बाल्टिन, ठुला खर्चहरू, सानो सम्पत्ति। जति सानो बाल्टी उति ठुलो पाइपलाइनको आवश्यकता। ड्यारेल स्ट्याबेरीको कथा मैले तपाईँलाई एउटा कुरा बुझाउन भन्न लागेको हुँ। यदि स्ट्याबेरी जस्तो ठुलो बाल्टिन समेत सुक्न सक्छ भने तपाईँको बाल्टिनको अवस्था के होला, एकचोटि सोच्नुहोस्। स्ट्याबेरीले तलबबाट तलबसम्म बाँचिरहे, तपाईँको अवस्था के छ? उनले आफ्नो बाल्टी बोक्ने दिनहरू कहिल्यै सकिँदैनन् जस्तो ठाने। तपाईँ के सोचिराख्नु भएको छ? उनले पैसा अनावश्यक खर्च गरे र अमूल्य समय खेर फाले, जुन समय उनले पाइपलाइन बनाउन प्रयोग गर्न सक्थे। तपाईँ के गर्दै हुनुहुन्छ? अब पालो तपाईँको। स्ट्याबेरीले धेरै नराम्रो आर्थिक निर्णयहरू लिए, तर उनको सबैभन्दा ठुलो गल्ती थियो पाइपलाइन नबनाउनु। त्यो त माफ गर्नै नसकिने गल्ती हो। तर अर्कोतर्फ मार्गरेट ओडेनेलले भने बाल्टी बोक्दै गर्दा नै पाइपलाइन निर्माण गरिन्। जब उनको बाल्टी बोक्ने दिनहरू सकिए, उनको पाइपलाइनले निरन्तर पैसा बगाइरह्यो। अब तपाईँको छनौट। अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ कुन आर्थिक अवस्थामा रहन चाहनुहुन्छ, ड्यारेल स्ट्याबेरीको वा मार्गरेट ओडेनेलको? यदि तपाईँको उत्तर मार्गरेट ओडेनेलको हो भने आजैदेखि आफ्नो पाइपलाइन निर्माण गर्न सुरु गर्नुहोस्। पाइपलाइनहरू नै जीवनरेखाहरू हुन्।
किनभने तिनीहरू आत्मनिर्भर हुन्छन्, जो कहिलेकाहीँ सुधार, मर्मत वा पुनर्निर्माण गर्नुपर्छ, तर एकचोटि पाइपलाइन बनेपछि वर्षौँसम्म पैसा बगाइरहन्छन्। ड्यारिल स्ट्राबेरी र मार्गरेट ओ'डेनेल दुवैसँग छनौट गर्ने अवसर थियो। ड्यारिल स्ट्राबेरीले बाल्टी रोजे, मार्गरेट ओ'डेनेलले पाइपलाइन रोजिन्। उनीहरूले आफ्नो निर्णय गरिसके। अब तपाईँको पालो। तपाईँको छनौटहरूले तपाईँको भाग्य निर्धारण गर्छन्, संयोगले होइन। पाठ 4, लाभ उठाउने क्षमता, पाइपलाइनको शक्ति। जब पाइपलाइन पुरा भयो, पाब्लोलाई अब बाल्टी बोक्नु परेन। पानी निरन्तर बगिरह्यो। उनी काम गरून् वा नगरून्, उनी खान बस्दा पनि पानी बगिरह्यो, उनी सुत्दा पनि पानी बगिरह्यो, उनी सप्ताहमा खेल्न गए पनि पानी बगिरह्यो। जति धेरै पानी गाउँमा बग्थ्यो, त्यति नै धेरै पैसा पाब्लोको खल्तीमा पर्थ्यो। The प्यारेबल अफ पाइपलाइनबाट लाभ उठाउने क्षमता विश्व परिवर्तन गर्ने अवधारणा हो। लाभ उठाउने लिभरेज क्षमता एक अद्भुत र सभ्यता रूपान्तरण गर्ने अवधारणा हो। वास्तवमा यदि लाभ उठाउने क्षमता नभएको भए तपाईँ अहिले यो पुस्तक पढ्दै हुनुहुन्थेन। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। सन् 1440मा जोहन गुटेनबर्ग नामक एक युवा जर्मन उद्यमीले वाइन प्रेसलाई संसारकै पहिलो व्यावसायिक मुद्रण यन्त्रमा रूपान्तरण गरे। उनले गुटेनबर्ग बाइबलका 180 प्रति मुद्रण गरे र केही दिनमै बेचिदिए। गुटेनबर्गको मुद्रण यन्त्र तत्काल सफल भयो। केही दशकैभित्र यस्ता मुद्रण यन्त्रहरू युरोपभरि फैलिसकेका थिए। 1600को दशकको मध्यसम्ममा युरोपभर 80 लाख पुस्तकहरू मुद्रण भइसकेका थिए, जुन अघिल्लो हजारौँ वर्षमा हातले लेखिएका पुस्तकहरूको तुलनामा 10 गुणा बढी थियो। बाल्टी बोकेर पुस्तक बनाउने वा पाइपलाइन निर्माणद्वारा पुस्तक प्रकाशन गर्ने। गुटेनबर्गको मुद्रण यन्त्रले हातले लेखिएका पुस्तक प्रणालीलाई तोड्यो। गुटेनबर्गभन्दा अघि पुस्तकहरू साधु सन्तहरू र लेखकहरूले हातले लेख्थे। एउटा पुस्तक लेख्न वर्षौँ लाग्थ्यो र यति महँगो हुन्थ्यो कि केवल राजाहरूले मात्र किन्न सक्थे। गुटेनबर्गले यसलाई परिवर्तन गरिदिए। मुद्रण यन्त्रको प्रयोग गरेर एकपटक अक्षर मिलाइयो भने हजारौँ प्रति सजिलै उत्पादन गर्न सकिन्थ्यो। यसले समय र पैसाको बचत गर्दै उत्पादक क्षमतामा क्रान्तिकारी वृद्धि गर्यो। बाल्टी बोकेर पुस्तक बनाउने मोडेल। यस मोडेल एक घन्टाको मेहनतले एक घन्टाको परिणाम मात्र दिन्छ। यदि एउटा लेखकले एक पृष्ठ लेख्न एक दिन लाग्थ्यो भने 100 पृष्ठ लेख्न 100 दिन लाग्थ्यो। जब मुद्रण यन्त्रको आगमन भयो, मानौ 16औँ शताब्दीमा एउटा मुद्रकलाई एउटा पृष्ठको अक्षर मिलाउन एक दिन लाग्यो। पहिलो दिन उनले मुद्रकको प्रारम्भिक परीक्षण मात्र तयार गरे, तर दोस्रो दिन के भयो त? मुद्रक आफ्नो काममा आयो र 100 प्रति छाप्यो। अर्थात् 2 दिनमै उनले जति उत्पादन गरे त्यति गर्न लेखकलाई 100 दिन लाग्थ्यो। यो नै लाभ उठाउने क्षमताको शक्ति हो। पाइपलाइन निर्माण मोडेलमा लाभ उठाउने क्षमता। यस मोडेलमा मेहनत र नतिजाको अनुपात 1:1 हुँदैन। अब हामी लाभ उठाउने क्षमता प्रयोग गर्छौँ, मेहनत उस्तै रहन्छ, तर नतिजा 100 गुणा, 1000 गुणा वा लाखौँ गुणासम्म बढ्न सक्छ। दुई प्रकारका लाभ उठाउने क्षमताहरू, समय र पैसा। लिभरेज भन्ने शब्दको मूल लेबर हो, जसको अर्थ हल्का बनाउने भन्ने पुरानो फ्रेन्च शब्दबाट आएको हो। जसरी एउटा लेबरको सहायताले ठुलो भार पनि सानो बच्चाले सजिलै उठाउन सक्छ, त्यसैगरी समय र पैसामा लाभ उठाउने क्षमता लागू गर्दा नतिजा गुणात्मक रूपमा वृद्धि हुन्छ। उदाहरणका लागि समयमा लाभ उठाउने क्षमताको प्रयोग गर्दा एक घन्टाको मेहनत 100 घन्टाको उत्पादन हुन सक्छ। एक हप्ताको काम एक वर्षको नतिजा दिन सक्छ। लाभ उठाउने क्षमताको शक्ति। जब हामी पैसामा लाभ उठाउने क्षमताको प्रयोग गर्छौँ, हाम्रो प्रत्येक डलर समयसँगै ब्याजसहित बढ्दै जान्छ। प्रारम्भिक लगानीहरू धेरै गुणा हुन सक्छन्। लाभ उठाउने क्षमताका क्लासिक उदाहरणहरू। एक मुद्रण यन्त्र प्रिन्टिङ प्रेसले समय, पैसा र मेहनतमा लाभ उठाउने उदाहरण। मुद्रण यन्त्रले एक घन्टामा एक किताब उत्पादनको पुरानो मोडेल तोड्यो। अब एकैपटक हजारौँ प्रति छाप्न सम्भव भयो, जसले समय र मेहनतको गुणात्मक वृद्धि गर्यो। 2. समयको लाभ उठाउने उदाहरण। व्यवसायमा कर्मचारी भाडामा लिने प्रवृत्ति। यदि तपाईँ रेस्टुरेन्ट खोल्न चाहनुहुन्छ, तपाईँ आफै कुक, डिसवासर, बुककिपर भएर सफल रेस्टुरेन्ट बनाउन सक्नुहुन्न। तर यदि तपाईँले 10 कर्मचारीलाई प्रति घन्टा $10 दिनुभयो, तपाईँको खर्च $100 प्रति घन्टा हुन्छ। तर यदि तपाईँको आम्दानी 1000 प्रति घन्टा छ भने तपाईँले आफ्नो समय र मेहनतलाई 10 गुणा लाभ उठाउनुभयो। 3. पैसाको लाभ उठाउने उदाहरण, सेयर बजारमा लगानी। तपाईँले वारेन बफेटको नाम सुन्नुभएको छ छैन? उनी वाल स्ट्रिटका जीवित महानायक हुन्।
1965मा $10,000 बफेटको बर्कसायर हाथेमा लगानी गरेको भए 1998सम्म त्यो लगानी 5100 मिलियन डलर पुगिसक्थ्यो। अब तपाईँले लाभ उठाउने क्षमताको शक्ति बुझेको महसुस गर्नुभयो। सोच्नुहोस्, 1965मा $300 जम्मा गर्न 2-3 दिन काम गर्नु पर्थ्यो। यदि त्यो लगानी गरेको भए अहिले 1 मिलियन डलर हुने थियो। अब तपाईँको निर्णय, लाभ उठाउने कि बाल्टी बोक्ने? $1को लगानीलाई $100मा बदल्ने यन्त्र खोज्नुहुन्न? 1 घन्टाको मेहनतलाई 100 घन्टाको उत्पादनमा बदल्न चाहनुहुन्न? एक पटक काम गरेर वर्षौँसम्म त्यसको लाभ उठाउन चाहनुहुन्न? यदि चाहनुहुन्छ भने पाब्लो र वारेन बफेटले जस्तै पाइपलाइन निर्माण गर्न सुरु गर्नुहोस्। आज समय र पैसा सही ठाउँमा लगानी गर्नुहोस्, भोलि ठूलो पुरस्कार प्राप्त गर्नुहोस्। पाठ 5, पैसा leverage, money leverage, the Palm Beach pipeline. भन्न त पाब्लोले भन्यो, हामी प्रत्येक थोपा पानीको सानो प्रतिशत पाउन सक्छौँ जुन हाम्रो पाइपलाइनबाट बग्छ। जति धेरै पानी पाइपलाइनबाट बग्छ, त्यति नै धेरै पैसा हाम्रो खल्तीमा पनि आउँछ। मैले बनाएको पाइपलाइन सपना समाप्त भएको होइन, यो त केवल सुरुवात हो। The प्यारेबल अफ पाइपलाइनबाट। चीनका सम्राट र चेसको आविष्कारक। किंवदन्ती अनुसार चीनमा एक पुरातन सम्राट नयाँ खेल चेससँग प्रेममा परे। सम्राटले खेलका आविष्कारकलाई पुरस्कार दिन चाहे र दरबारमा उनलाई बोलाएर भने, तिमीले एउटा इच्छा माग्न सक्छौ। आविष्कारकले विनम्रतापूर्वक भने, महाराज, मेरो सानो इच्छा छ, कृपया मलाई एउटा चामलको दाना दिनुहोस्। सम्राट आश्चर्यचकित भए, सिर्फ एउटा चामलको दाना? हो महाराज, पहिलो चेस बोर्डको खोपडीमा एउटा चामलको दाना राखिदिनुहोस्, दोस्रो खोपडीमा त्यो सङ्ख्या दोब्बर गरेर 2 दाना राखिदिनुहोस्, तेस्रोमा त्यसलाई डबल गरेर 4 दाना राखिदिनुहोस्। त्यसरी नै सम्पूर्ण 64 खोपडीसँग सङ्ख्या दोब्बर गर्दै जानुहोस्। यही मेरो साधारण इच्छा हो। सम्राट खुसी भए। यत्रो महान खेल यति सस्तोमा पाइयो, उनले मनमनै सोच्दै भने, आज मेरो पुर्खाहरूले ममाथि कृपा गर्नुभयो। यसो गर, चेसबोर्ड ल्याऊ र सबैले यो सम्झौता देखुन्। सम्राटले आदेश दिए। दरबारका मानिसहरू वरपर भेला भए। भान्साका सेवकहरू 1 पाउन्ड चामलको झोला ल्याए र आविष्कारकलाई दिए। आविष्कारकले मुस्कुराउँदै भने, तपाईँ भान्सामा गएर ठुलो झोला लिएर आउनुहोस्। दरबारका मानिसहरू हाँस्न थाले। तर जब उनले चेसबोर्डमा चामलका दाना राख्न थाले, दोब्बर गर्दै गए। 1, 2, 4, 8, 16, 32, 64, 128 दाना। हँसाई शान्तिमा परिणत भयो। दोस्रो पङ्क्ति पुग्दा साना चामलका थुप्रा झोलामा परिणत भए। ती फेरि मध्यम झोलामा बदलिए र फेरि ठुलो झोलाहरूमा। दोस्रो पङ्क्ति पुरा हुँदा सम्राटले गल्ती महसुस गरे। गणनामा 32,768 चामलका दाना भइसकेका थिए। अझै 64 खोपडी बाँकी थिए। सम्राटले आफ्नो गणितज्ञलाई बोलाए। तिनीहरूले गहिरो गणना गरे र निष्कर्ष निकालेर भने, यदि हरेक खोपडीको चामलको सङ्ख्या दोब्बर गरियो भने अन्तिम कुल सङ्ख्या 18 मिलियन ट्रिलियन हुनेछ, जुन संसारभरि चामलको 10 गुणा बढी हो। सम्राट छक्क परे। उनले आविष्कारकलाई भने, म यो सम्झौता पुरा गर्न सक्दिनँ। यसको सट्टा तिमीलाई सयौँ एकड उब्जाउ जमिन सहितको दरबार दिन्छु। आविष्कारकले खुसीसाथ स्वीकृति दिए। सबैले उनको बुद्धिमत्ताको प्रशंसा गरे र उनी आफ्नो विशाल सम्पत्तिमा सुखपूर्वक बाँकी जीवन बिताउन गए। दोब्बर हुने अवधारणा, संसारको आठौँ आश्चर्य। यो कथाले दोब्बर हुने अवधारणा, डबलिङ कन्सेप्टको शक्ति देखाउँछ। यसै आधारमा बैङ्कहरूले ब्याज दिने प्रणाली बनाएका छन्। अल्बर्ट आइन्स्टाइनले यसै अवधारणालाई विश्वको आठौँ आश्चर्य भनेका थिए। यस अवधारणामा आधारित भएर धनाढ्यहरूले आफ्नो सम्पत्ति दोब्बर गर्दै लैजान्छन्। यसलाई नै लेखकले पाम बीच पाइपलाइन नाम दिएका छन्। फ्लोरिडाको एउटा धनी सहरको नामबाट, जहाँ संसारका धनाढ्यहरू आफ्नो विशाल सम्पत्तिहरूबाट पैसा आर्जन गर्छन्। धनीहरू कसरी धनी बन्छन्? पाम बीचका धनीहरू पैसा कमाउन काम गर्दैनन्, उनीहरूले पैसा लगानी गर्छन् जसले लगातार मुनाफा कमाइरहन्छ। यो प्रणाली दोब्बर हुने अवधारणामा आधारित हुन्छ, जसले गर्दा उनीहरू जीवनभर मोज मस्ती गर्न सक्छन् र त्यही बेला झन् धनी बन्दै जान्छन्। यही हो स्मार्ट वर्क, जहाँ मेहनत नगरी पनि सम्पत्ति बढ्दै जान्छ। 72को नियम, धनीहरूको नियम। यो एक अद्भुत सम्पत्ति निर्माण गर्ने अवधारणा हो जुन संसारका शीर्ष लगानी विशेषज्ञहरूले आफ्नो धनी ग्राहकहरूलाई सिकाउँछन्। 72को नियम भनेको कुनै लगानी दोब्बर हुन कति वर्ष लाग्छ भन्ने गणना गर्ने सरल सूत्र हो। यसले काम गर्छ। 72को नियम, डबलिङ कन्सेप्ट।
आफ्नो लगानीको वार्षिक ब्याजदर पत्ता लगाउनुहोस्। ब्याजदरलाई 72ले भाग गर्नुहोस्। नतिजा लगानी दोब्बर हुन लाग्ने वर्ष आउँछ। 72को नियम अनुसार उदाहरणका लागि यदि कुनै उत्तराधिकारीले $1 लाख स्टकमा लगानी गरिन् जसले प्रति वर्ष 10% ब्याज दिन्छ, पहिलो स्टेप $1 लाख सुरुवाती लगानी, दोस्रो स्टेप वार्षिक 10% फाइदा, तेस्रो स्टेप 72 डिभाइड बाई 10 7.2 वर्ष, अर्थात् 7.2 वर्षमा पैसा डबल हुन्छ। पहिलो वर्षमा 1 लाख, 7.2 वर्षमा त्यसको डबल $2 लाख हुन्छ। यदि उनीहरूले कमाई र मूलधनको प्रयोग नगरेको खण्डमा 1 लाख लगानी 7.2 वर्षमा $2 लाख हुन्छ। त्यस्तै 14.4 वर्षमा $4 लाख हुन्छ, 21.6 वर्षमा $8 लाख हुन्छ र 28.8 वर्षमा $16 लाख हुँदै बढ्न सक्छ। जति समयसम्म पैसा चक्रवृद्धि कम्पाउन्डिङ गरी बढ्न दिइन्छ त्यति ठुलो पाइपलाइन बनाउँछ। चक्रवृद्धिको जादु। चक्रवृद्धि ब्याजको शक्ति धनीहरूलाई विलासी जीवन बिताउन र आफ्नो सन्तानलाई अझ ठुलो सम्पत्ति छोड्न मद्दत गर्छ। त्यसैले केनेडी, डुपोन्ट र फायरस्टोन, फोर्ड, रकफेलर र गेटी जस्ता सन्तानहरू आफ्नो सम्पत्ति सुखद जीवन जिइरहेका छन्। यसको स्रोत कहिल्यै समाप्त हुँदैन। युरोपका रथचाइल्ड परिवारका उत्तराधिकारीहरू त 2 शताब्दीभन्दा बढी समयदेखि यो पाइपलाइनको लाभ लिइरहेका छन्। पाइपलाइनहरू धनीहरूका लागि मात्र होइन, साधारण मानिसहरूले पनि यो दोब्बरको अवधारणाको फाइदा उठाउन सक्छन्। अब प्रश्न उठ्छ, साधारण मानिसहरूले आफ्नो पैसा कसरी सही रूपमा प्रयोग गर्ने? यसको उत्तर पाउन हामीले किड्स एन्ड मनीमा ध्यान दिनुपर्नेछ। यस पुस्तकले सम्पत्ति व्यवस्थापनका सिद्धान्त प्रस्तुत गर्छ जसले युवा र वृद्ध सबैलाई मद्दत गर्न सक्छ। सिजर, जो वाल स्ट्रिटका एक पूर्व व्यापारी र 4 सन्तानका पिता हुन्, उनले एक सरल प्रणाली सुझाएका छन्। 3वटा जार तरिका। अभिभावकहरूले आफ्नो बच्चालाई 3वटा प्लास्टिकका जार दिने र ती जारलाई यसरी नाम दिने: 1 खर्च जार, 2 बचत जार र 3 लगानी जार। जब अभिभावकले बच्चालाई साप्ताहिक खर्च दिन्छन् त्यसलाई 3 जारमा समान रूपमा बाँड्ने। खर्च जारमा तत्काल खर्च गर्नका लागि हो, जस्तै बबलगम, बेसबल कार्डहरू। साथै यो पैसा दान र समाजसेवाका लागि पनि प्रयोग गर्न सकिन्छ। दोस्रो बचत जार। बचत जारमा ठुला मूल्यका सामानहरू किन्नका लागि हो, जस्तै नयाँ सिडी वा भिडियो गेम। त्यस्तै अर्को लगानी जार, तेस्रो जार। लगानी जार भनेको पहिलो 2 जारभन्दा भिन्न छ, किनभने यो खर्चका लागि होइन कहिल्यै पनि। लेखक भन्छन्, यो सबैभन्दा महत्त्वपूर्ण भाग हो, किनभने यदि आपतकालीन अवस्थामा जोगाउने पैसा छैन भने सधैँ ऋणको जोखिम हामीमाथि मडारिरहन्छ। जो कोहीले दीर्घकालीन लगानी पाइपलाइन बनाउन चाहन्छ भने उनीहरूले आफ्नो पैसा 3 जार प्रणाली अनुसार व्यवस्थित गर्नुपर्छ, तर पैसा जारमा राख्नुको सट्टा बैङ्क र ब्रोकरेज खातामा बचत गर्नुपर्छ। खर्च र दान जारमा मासिक खर्चहरू, कार भुक्तानी, खाना र बसोबास, मनोरञ्जन र अन्य राख्नुपर्छ। बचत जारमा ठुला खर्चहरू, पारिवारिक बिदा, बच्चाको कलेज खर्च, घर मर्मत खर्च र अन्य राख्नुपर्छ। त्यस्तै लगानी जारमा पाइपलाइनहरू, स्टक र बोन्ड्स, रिटायरमेन्ट खाताहरू, रियल इस्टेट र अन्य राख्नुपर्छ। धनी व्यक्तिहरूले जस्तै तपाईँले पनि आफ्नो पैसा उपयोग गर्न सिक्नुपर्छ। यसको रहस्य भनेको पहिले आफूलाई तिर्नु भन्ने अवधारणा हो। मासिक रूपमा नियमित लगानी खातामा पैसा जम्मा गर्नुपर्छ र त्यसलाई बढ्न दिनुपर्छ। लगानी पाइपलाइन निर्माण गर्ने सबैभन्दा राम्रो उपाय भनेको तपाईँको मासिक आम्दानीबाट केही रकम छुट्याएर लगानी गर्ने हो। दीर्घकालीन पाइपलाइन निर्माण गर्ने तरिका। साधारण व्यक्तिहरू कसरी करोडपति बन्छन्? यदि हामीले धनी आमाबुबा छान्न पाएको भए बचत योजनाहरू वा स्वत तलब कटौतीबारे सोच्नु पर्ने नै थिएन। तर वास्तविकता के हो भने अधिकांश करोडपतिहरूले आफ्नो सम्पत्ति उत्तराधिकारीमा पाएका छैनन्। तथ्याङ्क अनुसार 5 मध्ये 4 जना करोडपतिहरूले आफ्नो जीवनभरि $10,000 भन्दा बढी उत्तराधिकारी पाएका थिएनन्। तर तिनीहरूले के गरे त? रकफेलर र केनेडी जस्तै रणनीतिहरू अपनाए। आफ्नै पाइपलाइन बनाउने तरिका। स्वनिर्मित करोडपतिहरूले आफ्नो पैसा बुद्धिमत्तापूर्वक लगानी गरे। 3 जार प्रणाली अपनाएर आफ्नो सम्पूर्ण आम्दानी खर्च गर्न सट्टा तिनीहरूले ठूलो हिस्सा लगानी जारमा राखे र वर्षौंसम्म कम्पाउन्ड हुन दिए।
सामान्य रूपमा करोडपतिहरू आफ्नो कुल आम्दानीको 15% देखि 20% बचत गर्छन् र त्यसलाई स्टक, बोन्ड, व्यवसाय, भाडाका सम्पत्ति, व्यावसायिक रियल इस्टेट, पेन्सन कोष जस्ता सम्पत्ति निर्माण गर्ने पाइपलाइनहरूमा लगानी गर्छन्। त्यसैले अधिकांश करोडपतिहरू 50 वा 60 वर्षको उमेरमा मात्र करोडपति बन्छन्, किनभने कम्पाउन्डिङ प्रभावले वास्तविक रूपमा काम गर्न समय लाग्छ। उदाहरणका लागि $10,000 वार्षिक 10% ब्याजमा 7 वर्षमा दोब्बर भई 20,000 हुन्छ, तर 50 वर्षसम्म कम्पाउन्ड हुँदा त्यो 7 पटक दोब्बर भएर लगभग 1.3 मिलियन डलरमा परिणत हुन्छ। यदि तपाईसँग पैसा छैन भने तपाईसँग के छ लाभ हुने? तपाईँ करोडपति बन्न सक्नुहुन्छ र त्यसका लागि लटरी जित्नुपर्न जरुरी छैन। पहिले करोडपति बन्न गाह्रो थियो, अब होइन। पहिले करोडपति क्लब एकदमै सीमित थियो। सही परिवारमा जन्मिनु पर्थ्यो, उत्कृष्ट विद्यालयहरूमा जानु पर्थ्यो। तर अब त्यस्तो छैन। आज साधारण व्यक्तिहरू पनि करोडपति क्लबमा सामेल हुन सक्छन्। यदि तपाईँले आफ्नो आम्दानीको एक निश्चित भाग लगानी गर्ने अनुशासन राख्नुभयो भने, कम्पाउन्ड हुन दिनुभयो भने तपाईँ पनि करोडपति बन्न सक्नुहुन्छ। तर सबैसँग 40-50 वर्ष धैर्य गरेर रिटायरमेन्ट पाइपलाइन बनाउने मनोबल हुँदैन र सबैसँग पाम बिच पाइपलाइन एकै रातमा बनाउने पर्याप्त पैसा पनि हुँदैन। 5 वर्षमा निरन्तर आम्दानीको पाइपलाइन बनाउने योजना के सोच्नुभयो? यदि 5 वर्षभित्र निरन्तर आम्दानी उत्पन्न गर्ने पाइपलाइन बनाउन सकियो भने र त्यसका लागि ठूलो रकमको लगानी पनि आवश्यक परेन भने, सुसमाचार के छ भने त्यस्तो पाइपलाइन योजना सम्भव छ र तपाईँले आफ्नो पैसा होइन, समयलाई लाभ उठाएर लिभरेज बनाउन सक्नुहुन्छ। पाठ 6, समयको लाभ, जनताको पाइपलाइन। पाठ 6, समयको लाभ। ब्रुनो झुलोमा सुतेर आराम गरिरहँदा पाब्लो आफ्नो पाइपलाइन खन्ने काममा लागिरह्यो। पहिला महिनाहरू पाब्लोसँग देखाउने कुनै उपलब्धि थिएन। काम कठिन थियो, ब्रुनोको भन्दा अझ कठिन, किनकि पाब्लो बेलुका र सप्ताहन्तमा पनि काम गरिरहेको थियो। तर पाब्लोले आफूलाई सम्झाइरह्यो, भोलिको सपना आजको त्यागबाट पुरा हुन्छ। रोज रोज इन्च इन्च पाइपलाइन खन्दै गयो। The प्यारेबल अफ पाइपलाइन पुस्तकबाट। समय र पैसाको लाभ उठाउने फरक तरिका। पुरानो भनाइ छ, विशाल रुखको टुप्पोमा पुग्न दुई तरिकाहरू छन्। तपाईँ फेदमा बसेर रुख ढल्ने प्रतीक्षा गर्नुहोस् वा तपाईँ रुख चढ्न सुरु गर्नुहोस्। यदि तपाईँ आफ्नो पैसा लगानी गरेर दशकौँसम्म कम्पाउन्डिङ हुन दिनुहुन्छ भने तपाईँले 50 वर्षे पाइपलाइन योजना अपनाउनु भएको छ। यसरी पैसा दोब्बर हुँदै जान्छ, तर धेरै समय लाग्छ। मार्गरेट ओ'डोनेलको कथा सम्झिनुहोस्, जसले आफ्नो सानो तलबबाट नै करोडौँ डलरको पाइपलाइन बनाइन्। म पनि दीर्घकालीन पाइपलाइन बनाउन विश्वास गर्छु। मैले पनि आफ्नो आम्दानीको केही हिस्सा लगानी गरेर पाम बिच पाइपलाइन बनाएको छु। पेन्सन कोष, स्टक बजार खाता, रिटायरमेन्ट खाता, रियल इस्टेट। यसलाई विविधीकरण, डाइभर्सिफिकेसन भनिन्छ। यसलाई जीवन रेखा, लाइफलाइन बनाउने प्रक्रिया पनि भनिन्छ। 50 वर्षे पाइपलाइन योजना। दीर्घकालमा वित्तीय सुरक्षा निर्माण गर्न निम्न लगानीका साधनहरू प्रयोग गर्न सकिन्छ। Certificate of depository, treasury bills, pension कोष, स्टक एन्ड बन्ड, आफ्नै घर, सामाजिक सुरक्षा, रिटायरमेन्ट बचत योजना, individual retirement account, real estate. तर म पनि छिटो माथि चढ्न विश्वास गर्छु। 5 वर्षे पाइपलाइन योजना। अवसर। समयको सुन्दरताले सबैलाई समान अवसर प्रदान गर्छ। धनी मानिस र साधारण आम्दानी गर्नेहरू बीचको मुख्य भिन्नता समयको सही उपयोगमा छ। चाहे तपाईँ डोनाल्ड ट्रम्प हुनुहोस् वा डोनाल्ड ट्रक चालक, सबैलाई दिनको 24 घन्टा 1440 मिनट बराबर पाएको हुन्छ। त्यसैले मैले समयको उपयोगलाई जनताको पाइपलाइन, पिपल्स पाइपलाइन भनेको छु। समय सबैका लागि समान रूपमा उपलब्ध छ। धनी होस् वा गरिब, पुरुष होस् वा महिला, स्नातक होस् वा विद्यालय नगएको, पैसाबारे भने यो कुरा भन्न सकिन्न। समयलाई पैसासँग तुलना गर्ने हो भने कल्पना गर्नुहोस्, यदि हरेक बिहान तपाईँको बैङ्क खातामा $1440 जम्मा हुन्थ्यो र कसैले पनि तपाईँलाई त्यो रकम कसरी खर्च गर्ने भन्ने बताउन सक्दैनथ्यो। तपाईँले त्यसलाई खर्च गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, व्यर्थ गुमाउन सक्नुहुन्छ, जलाउन सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ वा समय अनुसार उपयोग गर्न सक्नुहुन्छ। तर हामी सबैलाई थाहा छ, पैसाको मामलामा जीवन न्यायपूर्ण हुँदैन। कोही चाँदीको चम्चा लिएर जन्मन्छन्, कोही प्लास्टिकको चम्चा लिएर जन्मन्छन् अनि कोही खाली हात जन्मन्छन्। तर समयको हिसाबले भने सबैलाई हरेक दिन 1440 मिनट बराबर नै प्राप्त हुन्छ। तपाईँको आम्दानी तपाईँले समय कसरी उपयोग गर्नुहुन्छ भन्ने कुरामा निर्भर हुन्छ। जे होस्, समयको सही उपयोग नगरे जीवनभर मासिक तलबकै भरमा बाँचिन्छ।
त्यसैले यदि तपाईँले आफ्नो समयको सही उपयोग गर्नुभयो भने तपाईँले आर्थिक स्वतन्त्रताको पाइपलाइन बनाउन सक्नुहुन्छ। हामीलाई थाहा छ, साना साना दिनचर्याले हाम्रो जीवनको ठुलो हिस्सा लिन्छ। यहाँ हाम्रो जीवनभर औसतमा विभिन्न दैनिक कार्यहरूको खर्च हुने समय छ। 6 वर्ष हामी खाना खानमा लगाउँछौँ, 5 वर्ष लाइन कोर्नमा, 4 वर्ष घर सफा गर्नमा, 3 वर्ष खाना बनाउनमा, 2 वर्ष फोन कल फर्काउनमा, 1 वर्ष हराएको सामान खोज्नमा, 8 महिना अनावश्यक इमेल वा चिठी खोल्नमा, 6 महिना ट्राफिक सिग्नलमा बस्नमा। यदि हामी यी साना समयहरूलाई सही उपयोग गर्न सक्छौँ भने आफ्नो जीवनलाई नयाँ दिशा दिन सकिन्छ। समयलाई सही तरिकाले उपयोग गर्नेहरू नै आर्थिक रूपमा स्वतन्त्र बन्छन्। तर मेरो गणनामा यो तपाईँको जीवनको लगभग 22 वर्ष बराबर हुन्छ, जसले प्रमाणित गर्छ कि 15 मिनट यहाँ, आधा घन्टा त्यहाँ, 2 घन्टा त्यहाँ, यी सबै समय मिलेर ठुलो समय बन्न सक्छ। केही घन्टाहरू केही महिनामा परिणत हुन सक्छन्। कल्पना गर्नुहोस्, यदि हामी प्रत्येक साँझ र हप्ताको अन्त्यमा केही घन्टा कुनै उद्देश्यपूर्ण कार्यमा लगाउँछौँ भने, जस्तै कि पाइपलाइन निर्माण गर्ने काममा। यदि तपाईँ प्रत्येक कार्यदिनमा 2 घन्टा छुट्याउनुहुन्छ, एक बिहान एक साँझ, र शनिबार तथा आइतबार 3-3 घन्टा काम गर्नुहुन्छ भने तपाईँको हप्तामा 16 घन्टा उत्पादक समय थपिन्छ। तपाईँले केवल दिनको 2 घन्टा छुट्याएर प्रति वर्ष 3 महिना बढी उत्पादक समय पाउनुहुन्छ। समय नै पैसा हो। अब म तपाईँलाई एउटा सानो रहस्य बताउँछु। खाली समयलाई उत्पादक रूपमा उपयोग गर्नु नै सफल व्यक्तिहरूको प्रमुख रहस्य हो। के तपाईँ सोच्नुहुन्छ कि बिल गेट्स प्रत्येक दिन 5 बजे घर फर्किएर 7 घन्टा टिभी हेर्छन्? मलाई त लाग्दैन। तर अमेरिकामा शीर्ष 10% कमाउने व्यक्तिहरू हप्तामा 52 घन्टा काम गर्छन्, जबकि सबैभन्दा कम कमाउने 10% व्यक्तिहरू मात्र 45 घन्टा काम गर्छन्। सफल व्यक्तिहरू धेरै काम गर्दैनन्, तिनीहरू स्मार्ट काम गर्छन्। उनीहरू आफ्नो समयलाई पैसासँग सिधै साट्दैनन्, बरु समयको सही उपयोग गर्छन्। सफल मानिसहरू आफ्नो समयको मूल्य बुझ्छन् र समयलाई सही रूपमा उपयोग गर्छन्। धेरै मानिसहरूले मलाई सोध्छन्, जब जिन्दगी राम्रो चल्दैछ किन पाइपलाइन निर्माण गर्न समय खर्च गर्नु? उनीहरू भन्छन्, राम्रो जागिर छ, बैङ्कमा केही पैसा छ, बच्चाहरू राम्रोसँग पढिरहेका छन्, किन तनाव लिने? तर म भन्छु, सबै ठिक छ भने त्यही नै सही समय हो पाइपलाइन निर्माण गर्ने, किनभने जब परिस्थिति बिग्रन्छ तब ढिलो भइसकेको हुन्छ। एउटा रमाइलो कथा। न्युयोर्कको सेन्ट्रल पार्क अगाडि रहेको एक 30 तलामा बसेको एक व्यक्तिले झ्याल खोलेर हेर्दा अचानक एउटा मानिस तल झर्दै गरेको देखे। उनले सोधे, तिमीलाई कस्तो छ? त्यो झर्दै गरेको व्यक्तिले भन्यो, अहिलेसम्म ठिकै छ। ठिक यस्तै धेरै मानिसहरू अहिले ठिकै गरिरहेका छन्, तर सधैँ त्यस्तै रहने छैन। जति बेला समय छ, ऊर्जा छ, अवसर छ, त्यही बेला पाइपलाइन निर्माण गर्नुपर्छ। किनभने जब बिरामी, घाइते वा जागिर गुम्छ तब टिप्पर बोकेर पानी बोक्नेहरू समस्यामा पर्छन्। बकेट बोक्नेहरूका लागि तलब रोकिएपछि कुनै सुरक्षाको ग्यारेन्टी हुँदैन। आर्थिक सुरक्षा, तलब छैन, सुरक्षा छैन। परिश्रमी कमिला र आलसी फट्याङ्ग्राको कथा। म यो लेखिरहँदा उपभोक्ताको आत्मविश्वास उच्च छ, बेरोजगारी न्यून छ, आम्दानी बढिरहेको छ, घर बिक्री उच्च दरमा भइरहेको छ, गाडी बिक्री पनि धमाधम भइरहेको छ। धेरै मानिसहरू अहिले ठिकै छन् अहिलेसम्म। तर हामीले अहिलेसम्मलाई सधैँ भन्ने भ्रम पाल्नु हुँदैन। सबैलाई थाहा छ कि जीवन चक्रमा उतार चढाव आउँछ। अर्थतन्त्र पनि त्यही हो। अहिले व्यापार चक्र यसको शिखरमा पुगेको छ। तपाईँको व्यक्तिगत जीवन पनि उच्च बिन्दुमा हुन सक्छ, तर जुन कुरा माथि जान्छ त्यो तल पनि आउँछ। जब मानिसहरू ओह्रालो झर्न थाल्छन्, केहीलाई त तीव्र झट्का लाग्नेछ। रोजगारी गुम्ने, करियर परिवर्तन हुने, क्रेडिट कार्डको ऋण बढ्ने, आकस्मिक स्वास्थ्य समस्या आउने वा वृद्ध आमा बुवाको हेरचाह गर्नुपर्ने अवस्था आउन सक्छ। बुद्धिमान व्यक्तिहरू जान्दछन् कि आर्थिक सुरक्षा सुरक्षित हुन उत्तम समय राम्रो दिनहरूमा हो, मन्दी सुरु भएपछि होइन। त्यसअघि नै सुरक्षित उपायहरू अपनाउनु पर्छ। त्यसैले म भन्छु, अहिले नै तपाईँको पाइपलाइन बनाउन सुरु गर्नुहोस्, अर्थतन्त्र ओह्रालो लागेपछि होइन। यो परिश्रमी कमिला र आलसी फट्याङ्ग्राको कथा जस्तै हो। कमिला भविष्यको लागि तयारी गर्ने पाइपलाइन निर्माता हो। उसले गर्मीमा खेलबाड मात्र गरेन, केही समय बचत गरेर चामल भण्डार गर्यो। उसले गर्मीको मजा पनि लियो, तर साथसाथै जाडोको लागि तयारी पनि गर्यो। तर फट्याङ्ग्रो ऊ बाल्टी बोक्ने मात्र थियो। उसले कमाएको सबै पैसा तत्कालै खर्च गर्यो। गर्मीभरि मोज मस्तीमै समय बितायो, जाडोको तयारी गरेन। जब कठ्याङ्ग्रिने जाडो भयो, उसको पाइपलाइन थिएन। परिणाम, ऊ भोकै मर्यो। अहिले तयार हुनुहोस्, नत्र पछि गाह्रो हुनेछ। तपाईँलाई अहिले तिर्नुहोस् वा पछि तिर्नुहोस् भन्ने प्रसिद्ध विज्ञापन नारा याद छ? यही सिद्धान्त पाइपलाइन निर्माणमा पनि लागू हुन्छ। तपाईँ अहिले अलिकति समय र पैसा लगानी गरेर आफ्नो पाइपलाइन बनाउन सक्नुहुन्छ वा पछि 60-70 वर्षको उमेरमा सानो सामाजिक सुरक्षा चेकको गुजारा गर्न सङ्घर्ष गर्नुपर्छ। हामी सबैसँग समान मात्रामा पैसा छैन, तर हामी सबैसँग समान मात्रामा समय छ। यदि तपाईँ आफ्नो फुर्सदको केही समय बुद्धिमत्तापूर्वक प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँ वर्षौँदेखि आम्दानी दिने पाइपलाइन बनाउन सक्नुहुन्छ। हामी भाग्यमानी छौँ कि यस्तो युगमा बाँच्छौँ जहाँ जोसुकैले आफ्नो समयको सही उपयोग गरेर पाइपलाइन निर्माण गर्न सक्छ। सधैँभरि यस्तो सम्भावना थिएन। 20औं शताब्दीको सुरुवातमा केवल धनीहरूले मात्र समयको लाभ उठाउन सक्थे। सन् 1890मा अधिकांश मानिसहरूले दिनमा 10 घण्टा मजदुरी गर्थे। उनीहरू जीवित रहन सङ्घर्षमै यति व्यस्त थिए कि समयको सही उपयोगबारे सोच्ने फुर्सदै थिएन। तर आज इतिहासमै सबैभन्दा धेरै फुर्सदको समय मानिसहरूसँग छ र समय नै महान सम्मानकर्ताको रूपमा काम गर्छ। समयले साना व्यक्तिहरूलाई ठुलासँग प्रतिस्पर्धा गर्न सघाउँछ। धनीहरूले दिनमा 48 घण्टा पाउँदैनन् अनि गरिबहरूले 12 घण्टा पाउँदैनन्। सबैले समान रूपमा 24 घण्टा, 7 दिन र 365 दिन पाउँछन्। आज पाइपलाइन निर्माण गर्ने अवसर केवल धनीहरूका लागि मात्र सीमित छैन। जो कोहीसँग थोरै समय तर धेरै दृढ सङ्कल्प छ भने 2 देखि 5 वर्षभित्र जनताको पाइपलाइन बनाउन सक्छ, जसले वर्षौँ वा दशकौँसम्म आम्दानी दिन्छ। आज हाम्रो औँलैमा इतिहासकै महान समय लाभ उपकरण छ। यस उपकरणले इतिहासकै अन्य कुनै पनि आविष्कारकभन्दा छिटो लाखौँ मानिसहरूलाई धनी बनाएको छ। म यसलाई ई पाइपलाइन भन्छु, समय लाभको सबैभन्दा उत्कृष्ट उपकरण। तपाईँले यसलाई अरू नामले चिन्न सक्नुहुन्छ। यो नाम 24 घण्टा अखबारका शीर्षकहरूमा, टेलिभिजनमा र स्क्रिनमा देख्न सकिन्छ। त्यो नाम हो इन्टरनेट। पाठ 7, ई कम्पाउन्डिङ, सर्वोत्तम पाइपलाइन। पाइपलाइन निर्माता पाब्लो अब चमत्कारी पाब्लो भनेर चिनिन थाल्यो। राजनीतिज्ञहरूले उसलाई उसको दृष्टिकोणको प्रशंसा गरे र उनलाई मेयरको चुनाव लड्न अनुरोध गरे। तर पाब्लोलाई थाहा थियो कि उसले गरेको उपलब्धि कुनै चमत्कार थिएन, त्यो त उसको ठूलो सपनाको पहिलो चरण मात्र थियो। पाब्लोको योजना उसको गाउँमा मात्र सीमित थिएन। ऊ संसारभर पाइपलाइन बनाउने योजना बनाइरहेको थियो, नयाँ अर्थतन्त्रको सर्वोत्तम पाइपलाइन। अहिलेसम्म हामीले कसरी समय र पैसा सही तरिकाले प्रयोग गरेर स्थायी आम्दानी दिने पाइपलाइन बनाउन सकिन्छ भन्ने बारे कुरा गरेका छौँ। अब यो प्रश्न उठ्छ, नयाँ अर्थतन्त्रको सबैभन्दा शक्तिशाली र उत्पादक पाइपलाइन के हो? त्यो हो इन्टरनेट। इन्टरनेट नयाँ युगको ई पाइपलाइन हो। यसले संसारको जीवनशैली, काम गर्ने तरिका र मनोरञ्जनका साधनहरू पूर्ण रूपमा बदलिदिएको छ। सिधा अर्थमा भन्नुपर्दा इन्टरनेट नै भविष्य हो र भविष्य अहिले नै यहाँ छ। यस अध्यायमा म तपाईँलाई देखाउने छु कि कसरी इतिहासकै उत्कृष्ट समय लाभ उपकरण इन्टरनेटको फाइदा उठाएर तपाईँले 50 वर्ष नकुरी 2 देखि 5 वर्षमै स्थायी आम्दानी दिने पाइपलाइन बनाउन सक्नुहुन्छ। जेनरल इलेक्ट्रिकका CEO jack बेल्चले the wall street जर्नलमा भनेका थिए, मेरो जीवनकालमा व्यापारमा सबैभन्दा ठुलो परिवर्तन इन्टरनेट हो। उनले सन् 1936मा जन्म लिएका थिए। इन्टेलका अध्यक्ष एन्डी ग्राम झन् सिधा थिए, 5 वर्षभित्र हरेक कम्पनी इन्टरनेट कम्पनी हुनेछ, अन्यथा त्यो कम्पनी रहने छैन। यो संसारभरका करोडौँ मानिसहरू हुन् जो कम्प्युटर वा मोबाइल मार्फत जडित छन्, जसले 24 घण्टा, 7 दिन, 365 दिन वर्षमा लगातार एक अर्कासँग सञ्चार गर्न वा व्यापार गर्न सक्छन्, र त्यो पनि केवल एक स्थानीय फोन कलको मूल्यमा। यो आश्चर्यजनक छ। इन्टरनेट प्रकाशको गतिमा काम गर्छ, दैनिक केही डलरमै चल्छ, सधैँ उपलब्ध छ। यसको सम्भावना असीमित छ। यसले सारा संसारलाई जोडेको छ। 10 करोड मानिसहरू इन्टरनेटमा जडित छन्। सन् 2003सम्म 1 अरबभन्दा बढी मानिसहरू अनलाइनमा हुनेछन् र ई कमर्स मार्फत 1 ट्रिलियन डलरको व्यापार किनमेल गर्नेछन्। यो कुनै हल्ला होइन, यो त विश्वव्यापी क्रान्ति हो। इन्टरनेट साँच्चै क्रान्तिकारी छ, तर यो पूर्ण रूपमा परिपूर्ण छैन। वास्तवमा इन्टरनेटसँग एक ठुलो समस्या छ, एकदमै ठुलो समस्या। इन्टरनेटको सबैभन्दा ठुलो शक्ति नै यसको कमजोरी पनि हो। यो धेरै ठुलो छ, धेरै भिडभाड छ, धेरै जटिल छ, धेरै प्रतिस्पर्धात्मक छ, धेरै प्रविधि मैत्री छ। हामी कहाँ किनमेल गर्ने, कसरी सामान किन्ने, कसलाई विश्वास गर्ने, यी सबै कुराले उपभोक्ताहरूलाई अलमलमा पार्छ। विशेषज्ञका अनुसार ई-कमर्सका साइटले तीन प्रमुख चुनौतीहरूको सामना गरिरहेका छन्। 1. उनीहरूलाई थप ग्राहक चाहिन्छ। 2. उनीहरूलाई बढी बिक्री आवश्यक छ। 3. उनीहरूलाई बारम्बार किनमेल गर्ने ग्राहकहरूको आवश्यकता छ। इन्टरनेटलाई विश्वासिलो ग्राहकहरू चाहिन्छ। संक्षेपमा भन्नुपर्दा अधिकांश ई-कमर्स साइटहरू ग्राहकको अभावको समस्याबाट गुज्रिएका छन्, विशेष गरी विश्वासिलो ग्राहकको। विश्वासिलो ग्राहक भन्नाले तिनीहरू जो एक पटक मात्र होइन, पटक पटक किनमेल गर्छन्। हामी प्राय वेबसाइटमा कति हिट आयो भन्ने कुरा सुन्छौँ, तर हिट्सले आम्दानी ल्याउँदैन। हिट्स भनेको सपिङ मलमा बिहान बिहान हिँड्ने क्लबका सदस्यहरू जस्तै हुन्। उनीहरू मलभित्र हिँड्न आउँछन्, किनमेल गर्न होइन। हिँडेर गइसकेपछि उनीहरू अर्को ठाउँमा गाडी लिएर किनमेल गर्न जान्छन्। ठिक यही इन्टरनेटमा पनि हुन्छ। वेबसाइटमा आउने हिट्स केवल इन्टरनेटमा घुम्ने मानिसहरू मात्र हुन्। हिट्सले आम्दानी ल्याउँदैन, बिक्रीले आम्दानी ल्याउँछ। तर अधिकांश ई-कमर्सका साइटहरू बिक्रीको अभावले सङ्घर्ष गरिरहेका छन्। किन? किनभने ग्राहकहरूलाई त्यहाँ बारम्बार किनमेल गर्ने कुनै विशेष कारण छैन। इन्टरनेट प्रयोगकर्ताहरू कुनै पनि साइटप्रति वफादार हुँदैनन्, किनभने ई-कमर्सका साइटहरू सबैभन्दा सस्तो मूल्य दिने प्रयासले मात्र ध्यान केन्द्रित गर्छन्, तर दीर्घकालीन सम्बन्ध निर्माण गर्न चासो दिँदैनन्। सम्बन्धहरू नै समाधान। इन्टरनेट युगमा ग्राहकहरूको वफादारी बनाउन के चाहिन्छ? उत्तर, सम्बन्धहरू। कसरी? वास्तविक मानिसहरू वास्तविक, स्थायी र भरपर्दो सम्बन्धहरू स्थापना गरेर। हाइटेकलाई हाइटच आवश्यक छ। जति धेरै प्रविधि हाइटेक हुन्छ, त्यति बढी मानवीय सम्पर्क हाइटच आवश्यक पर्छ। त्यसैले आज मानिसहरूलाई प्रविधिको चिसोपन सन्तुलन गर्न मानवीय सम्पर्क, आत्मीयता आवश्यक छ। तपाईँ सोच्नुहोस्, के तपाईँले अन्तिम पटक हेरेको चलचित्र वेबसाइटको ब्यानर विज्ञापनबाट रोज्नुभयो? सम्भवतः होइन। कसैले तपाईँलाई सिफारिस गरेपछि मात्र तपाईँ त्यो चलचित्र हेर्न जानुभयो। त्यस्तै तपाईँले मन पराउने वेबसाइटहरू पनि सम्भवतः कसैले सिफारिस गरेको थियो, टिभी विज्ञापन हेरेर वा ब्यानर एड क्लिक गरेर होइन। यथार्थ के हो भने मौखिक प्रचार, वर्ड अफ माउथ सधैँ सबैभन्दा प्रभावकारी विज्ञापनको माध्यम रहँदै आएको छ, आज झन धेरै। किनभने मानिसहरू प्रविधिभन्दा मानिसहरूसँग व्यवहार गर्न रुचाउँछन् र सम्बन्धहरू इन्टरनेटको सबैभन्दा ठूलो समस्याको समाधान हो, विश्वासिलो ग्राहकहरूको कमी। यही तपाईँको अवसर हो। तपाईँ दिनभर विभिन्न सेवा र उत्पादनहरू सिफारिस गर्दै हुनुहुन्छ र तपाईँका साथीभाइ तथा परिवारले तपाईँको सिफारिस अनुसार नै किनमेल गर्छन्। अब सोच्नुहोस्, यदि तपाईँले तपाईँको सिफारिस अनुसार हुने किनमेलबाट पैसा कमाउन मिल्ने भए कस्तो हुन्थ्यो? तपाईँ त्यसो गर्न सक्नुहुन्छ। समय र सम्बन्धहरू सही तरिकाले प्रयोग गरेर तपाईँ सम्बन्धमा आधारित ई-कमर्स साइटहरूका लागि निष्ठावान ग्राहकहरू बनाउन सक्नुहुन्छ र आफ्नो लागि स्थायी आम्दानी दिने पाइपलाइनहरू निर्माण गर्न सक्नुहुन्छ। यो सबैका लागि फाइदाजनक छ। ई-कमर्स साइटलाई नयाँ विश्वासिलो ग्राहकहरू प्राप्त हुन्छन्, तपाईँलाई सिफारिस गरे बापत पैसा मिल्छ। म यसलाई अल्टिमेट पाइपलाइन भन्छु र यो पाइपलाइन तपाईँको लागि तयार छ। तपाईँले मात्र यसलाई प्रयोग गर्न बाँकी छ। अल्टिमेट पाइपलाइन कसरी काम गर्छ? यस पाइपलाइनको अवधारणा निकै सरल छ। तपाईँ र एउटा स्थापित ई-बिजनेस, ई-कमर्स कम्पनीबीच एफिलिएट समझदारी हुन्छ। तपाईँको भूमिका बोल्नु, टक। तपाईँले मानिसलाई उक्त ई-कमर्स साइटमा लैजानुहुन्छ। तपाईँको सिफारिस अनुसार जो कोहीले पनि सामान किन्यो भने कम्पनीले तपाईँलाई प्रत्येक बिक्रीबाट कमिसन दिन्छ। कम्पनीको भूमिका प्रविधि सम्हाल्नु, टेक। कम्पनीले वेबसाइट सञ्चालन गर्ने, अनलाइन अर्डरहरू लिने, उत्पादनहरू डेलिभरी गर्ने, क्रेडिट कार्ड प्रोसेस गर्ने र लेखा प्रणाली सम्हाल्ने काम गर्छ। विनिमयमा कम्पनीलाई नयाँ निष्ठावान ग्राहकहरू प्राप्त हुन्छन् जो बारम्बार त्यस साइटमा फर्कन्छन्। यो एकदमै सहज छ र सबैका लागि लाभदायक छ। कम्पनीलाई वफादारी ग्राहक मिल्छ, तपाईँलाई तपाईँको सिफारिस अनुसार कमिसन मिल्छ। तपाईँले समय र श्रम एकपटक लगानी गरेर दीर्घकालमा आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ कुरा गर्नुहुन्छ, टक, ग्राहकसँग सिफारिस गर्नुहुन्छ, उनीहरू प्रविधि सम्हाल्छन्, टेक, बिक्री प्रक्रिया व्यवस्थापन गर्छन्। सरल छ र अत्यन्त प्रभावकारी छ। तपाईँको कमाइको सीमा कति छ त? तपाईँको कमाइ पूर्ण रूपमा तपाईँको क्षमतामा निर्भर छ। जति धेरै व्यक्तिलाई तपाईँले रेफरल नेटवर्कमा समेट्न सक्नुहुन्छ, त्यति नै ठुलो तपाईँको पाइपलाइन बन्छ। अनि आश्चर्यजनक कुरा के हो भने यस सिस्टममा सहभागी धेरै व्यक्तिहरू दसौँ हजार रेफरलबाट, यहाँसम्म कि लाखौँ रेफरलबाट पनि आम्दानी गर्दैछन्। तर तपाईँ सोच्नुहोला, के एउटै व्यक्तिले लाखौँ जनालाई सिफारिस गर्न सक्छ?
यो असम्भव लाग्न सक्छ, तर होइन। यदि तपाईँ यी कम्पाउन्डिङको जादु प्रयोग गर्नुहुन्छ भने कम्पाउन्डिङको शक्ति अद्भुत छ। मैले तपाईँलाई पहिल्यै बताइएको चिनिया सम्राट र चेस खेलको आविष्कारक बीचको कथालाई सम्झनुहोस्। आविष्कारकले आफ्नो पारिश्रमिक स्वरूप सुरुमा केवल एक दाना चामल मागे, तर उनले भने हरेक चेसको घरमा यो परिमाण दोब्बर गर्नुपर्छ। अन्ततः उनले मागेको चामल सम्पूर्ण संसारभरि भएको चामलभन्दा 10 गुणा बढी भयो। यस कथाले कम्पाउन्डिङको शक्ति देखाउँछ। अब सोच्नुहोस्, यदि तपाईँले कम्पाउन्डिङको अवधारणा ई कमर्ससँग जोड्न सक्नुहुन्छ भने के होला? यसको नतिजा हुन्छ ई कम्पाउन्डिङ। तपाईँले थोरै मानिसलाई रेफर गर्नुभयो, उनीहरूले अरू थोरै मानिसलाई रेफर गरे, त्यसपछि ती मानिसहरूले पनि अरूलाई रेफर गर्न थाले र अन्ततः तपाईँको आम्दानी निरन्तर बढ्दै जान्छ। स्वत। निष्कर्ष, तपाईँले स्मार्ट वर्क गर्नुहोस्, मानिसहरूसँग सम्बन्ध बनाउँदै प्रविधिको सही प्रयोग गरेर अनलाइन आम्दानीको पाइपलाइन सिर्जना गर्नुहोस् र ई कम्पाउन्डिङको शक्ति प्रयोग गरेर आफ्नो वित्तीय स्वतन्त्रता सुनिश्चित गर्नुहोस्। चक्रवृद्धिको पावर, पावर अफ कम्पाउन्डिङ। म चक्रवृद्धिलाई परम पाइपलाइन, अल्टिमेट पाइपलाइन भन्छु। तपाईँले इन्टरनेटको माध्यमबाट आफ्नो समय र सम्बन्धहरूलाई चक्रवृद्धि गरेर कमाइ गर्न सक्नुहुन्छ। सोच्नुहोस् त, यी चक्रवृद्धिको मद्दतले तपाईँ प्लाम बिच पाइपलाइन जस्तो परिणाम प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि ठुलो लगानी बिना। पैसाको सट्टा तपाईँ आफ्नो समय र सम्बन्धहरूलाई उपयोग गरेर आफ्नै परम पाइपलाइन, अल्टिमेट पाइपलाइन निर्माण गर्नुहुन्छ। अब हेर्नुहोस् यो कसरी सम्भव छ। के तपाईँलाई लाग्छ कि महिनामा एउटा मात्र व्यक्तिलाई यी चक्रवृद्धि व्यवसायमा सामेल गराउन सम्भव छ? सिर्फ एउटा पार्टनर जो अधिक वित्तीय सुरक्षा, स्वतन्त्रता, मान्यता र खुसी चाहन्छ। महिनाको एउटा राम्रो व्यक्ति, बस त्यति नै काफी छ। यी चक्रवृद्धि पहिलो महिना एक, तपाईँ, तपाईँको पार्टनर। तपाईँ आफ्नो नयाँ पार्टनरको कोच बन्नुहुन्छ, उसलाई साथीहरूसँग साझेदारी सम्बन्ध बनाउन सिकाउनुहुन्छ। त्यसैबीच तपाईँ अर्को व्यक्तिलाई पनि आफ्नो नेटवर्कमा ल्याउनुहुन्छ। यी चक्रवृद्धि 2 महिनामा तपाईँ, तपाईँको पार्टनर र उनको पार्टनर र तपाईँको पार्टनर 2। अब तपाईँको समूहमा 4 जना छन्, तपाईँ र अन्य 3। तपाईँ चाहनुहुन्छ भने छिटो विस्तार गर्न सक्नुहुन्छ, तर हामी यहाँ धैर्यपूर्वक बढ्ने तरिका मानौँ। चक्रवृद्धिको जादु, compounding, the magic of compounding. यदि तपाईँले महिनामा एकजना मात्र नयाँ व्यक्ति ल्याउनुभयो भने एक वर्षमा तपाईँको नेटवर्कमा 4096 जना स्वतन्त्र व्यवसायीसम्म पुग्न सक्छ। यी चक्रवृद्धि पहिलो महिना तपाईँ, त्यसपछि 1 2 3 4 5 6 7 8 9 तपाईँले जोड्नुभएको र प्रत्येकले एक एकजना जोड्दा कुल 4096 जना हुन्छन्। सबैभन्दा रोमाञ्चक कुरा के हो भने यी वाणिज्य कम्पनीले तपाईँलाई तपाईँको सम्पूर्ण नेटवर्कको बिक्रीको एक निश्चित प्रतिशत दिन्छ। 4000 जना, यदि महिनामा 4000 जनाले 1000को सामान किन्छन् भने कुल कारोबार $4 लाख प्रति महिना हुन्छ। तपाईँलाई 1%देखि 3% कमिसन मिल्यो भने तपाईँको मासिक आम्दानी $4000देखि $12,000 हुन्छ। यो हो यी चक्रवृद्धि शक्तिको सही उपयोग। अब तपाईँले बुझ्नुभयो कि मैले किन यी चक्रवृद्धिलाई परम पाइपलाइन, अल्टिमेट पाइपलाइन भन्छु। यसले चक्रवृद्धि वृत्तिको घातीय शक्ति र यी वाणिज्य, ई कमर्सको पहुँच तथा सहजतालाई मिलाएर ल्याउँछ। परम पाइपलाइनले नाफा निकाल्न कहिल्यै रोक्दैन र पाब्लो जस्तै तपाईँ पैसाको सट्टा आफ्नो समय उपयोग गरेर आफ्नो पाइपलाइन विस्तार गर्न सक्नुहुन्छ। चक्रवृद्धिको सुन्दरता के हो भने तपाईँलाई सुरु गर्न तपाईँलाई धेरै पैसा चाहिँदैन। यसलाई निर्माण गर्न दशकहरू पनि होइन, केही महिना वा केही वर्ष मात्र लाग्छ र तपाईँलाई कुनै विशेष सिपको आवश्यकता पनि छैन। तपाईँले हरेक दिन गर्ने कुरा मात्र गर्नुहुन्छ, मानिसहरूसँग कुरा गर्नु। तपाईँले इन्टरनेटको जटिलता हटाएर अरूलाई मद्दत गर्नुहुन्छ र यसका लागि पैसा कमाउनुहुन्छ। यदि तपाईँ बोल्न सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो समय र सम्बन्धलाई उपयोग गरेर परम पाइपलाइन निर्माण गर्न सक्नुहुन्छ। हामी चक्रवृद्धिको सिद्धान्तलाई नक्कल गर्छौँ, तर हामी पैसाको सट्टा हाम्रो समय र सम्बन्धलाई चक्रवृद्धि गर्छौँ। यसको परिणामस्वरूप प्लाम बिच पाइपलाइन जस्तै परिणाम प्राप्त गर्न सकिन्छ, त्यो पनि कम पैसामा र थोरै समयमा। त्यसैले विश्वभरका लाखौँ साधारण मानिसहरू परम पाइपलाइन निर्माण गर्न व्यस्त छन्, किनभने पाम बिच पाइपलाइनको फाइदा धनीहरूले मात्र होइन, उनीहरूले पनि लिन सक्छन्। तर ठूलो पैसा लगानी गर्नु सट्टा उनीहरू आफ्नो समयलाई उपयोग गर्छन् र 50 वर्ष पर्खिनुको सट्टा केही महिनामै नाफा कमाउन सुरु गर्छन्। दुई प्रकारको लाभ। धनीहरू पैसाको उपयोग गर्छन्, रिच पिपल लिभरेज मनी, लगानी गर्छन्। साधारण मानिसहरू समयको उपयोग गर्छन्, एभरेज पिपल लेभरेज टाइम। यी चक्रवृद्धि, यी कम्पाउन्डिङ। नयाँ शताब्दीका लागि नयाँ व्यापार मोडेल। बेस्ट सेलर लिडिङ the रिभोल्युसनका लेखक ग्यारी ह्यामेल भन्छन् कि नयाँ अर्थतन्त्र, न्यू इकोनोमीमा ती कम्पनीहरू मात्र सफल हुनेछन् जसले उद्योगमा नयाँ क्रान्ति ल्याउन सक्छ। उनको भनाइअनुसार आज कम्पनीहरू उत्पादन र सेवामा मात्र होइन, नयाँ व्यापार अवधारणा, बिजनेस कन्सेप्ट सिर्जना गर्न प्रतिस्पर्धा गर्छन्। ह्यामेल भन्छन् कि बेहतर व्यापार अवधारणा बनाउनु कुनै नयाँ कुरा होइन। उदाहरणका लागि हेनरी फोर्डको आविष्कार साधारण कामदारले पनि किन्न मिल्ने कार बनाउनु थियो। उनले एउटै मोडल उत्पादन गरे, तपाईँलाई जुनसुकै रङको मोडल टी चाहिन्छ तर त्यो कालो हुनुपर्छ। तर जनरल मोटर्स जिएमका अल्फ्रेड स्नोले फोर्डको अवधारणालाई सुधार गरे। उनले ग्राहक नै राजा हो भन्ने बुझ्न सके र प्रत्येक ग्राहकको फरक आवश्यकताहरू पुरा गर्न बाटो रोजे। उनको प्रसिद्ध नारा थियो, प्रत्येक उद्देश्य र बजेटका लागि कार। स्लोनको बेहतर व्यापार अवधारणाले जेनरल मोटरलाई फोर्डभन्दा माथि पुर्यायो र आज जेनरल मोटर विश्वको सबैभन्दा ठूलो आम्दानी गर्ने कम्पनी बनेको छ। नयाँ सुधारिएको model, new and improved model. General Motor जस्तै यी चक्रवृद्धि पनि यी वाणिज्य, ई कमर्समा सुधारिएको रूप हो। नयाँ ग्राहकहरूलाई आकर्षित गर्ने र उनीहरूलाई दीर्घकालीन समयसम्म जोडेर राख्ने उत्तम उपाय हो। यी चक्रवृद्धि मलाई the family circle कार्टुनको एक दृश्य सम्झाउँछ, जहाँ 5 वर्षकी डली आफ्नो सानो भाइलाई भन्छे, पुतलीहरू भनेको नयाँ र सुधारिएको किराहरू हुन्। ठिक त्यसै गरी यी चक्रवृद्धि भनेको नयाँ र सुधारिएको यी वाणिज्य हो। यदि सिफारिस, रेफरल मार्केटिङ, कमिसन र चक्रवृद्धिको शक्ति नभएको भए यी वाणिज्य कहिल्यै आफ्नो पुरानो घेराबाट बाहिर निस्कन सक्दैनथ्यो। तर यी चक्रवृद्धिले यी वाणिज्यलाई उड्न मद्दत गर्छ। यही कारणले सिफारिस आधारित रिफरल बेस्ड इन्टरनेट कम्पनीहरू तीव्र रूपमा बढिरहेका छन्, जबकि सस्तो मूल्य दिने धेरै यी विक्रेताहरू, ई टेलर्स कर्जामा डुबिरहेका छन्। तर प्रत्येक उद्देश्य र बजेटका लागि कारको सट्टा यी चक्रवृद्धि प्रत्येक उद्देश्य र बजेटका लागि पाइपलाइन हो। पाठ 8, तपाईँ 50 वर्षको योजना बनाउनुहुन्छ कि 5 वर्षको योजना? दुर्भाग्यवश धेरै बाल्टी बोकेर पानी बोक्ने बकेट क्यारियर मानिसहरू पाइपलाइनको अवधारणालाई तुरन्त अस्वीकार गर्छन्। पाब्लो र ब्रुनोलाई पनि बारम्बार त्यस्तै बहाना सुन्नु परेको थियो। धेरै मानिसहरूसँग भविष्य हेर्ने दृष्टिकोण नहुँदा उनीहरू दुखी हुन्थे। The प्यारेबल अफ पाइपलाइन पुस्तकबाट। एउटा पुरानो ठट्टा छ जसले पाइपलाइनको बारेमा दुई महत्त्वपूर्ण पाठ दिन्छ। जो नाम गरेको मानिस वर्षौंसम्म एउटा कम तलब, मन नपरेको काम गर्दै थियो, तर धनी भएर रिटायर्ड हुने उसको सपना थियो। त्यसैले उसले पैसा बचत गर्यो, राति र सप्ताहन्तमा अतिरिक्त काम गर्यो र आफ्नो लगानी पाइपलाइन बनाउनका लागि त्याग गर्यो। 50 वर्षपछि उसले आफ्नो अनुशासन र बलिदानको फल पायो। अन्ततः आर्थिक स्वतन्त्रता, फाइनान्सियली फ्री भयो। अब 70 वर्ष पुगेपछि जोले आफ्नो जिन्दगी खुला रूपमा बाँच्ने निर्णय गर्यो। उसको जीवनभरको सपना पानी मुनि पौडी खेल्ने, स्कुबा डाइभिङ थियो। उसले हजारौँ डलर खर्च गरेर प्रशिक्षण लियो, उपकरण किन्यो र पहिलो श्रेणीमा हवाई यात्रा गरेर हवाई पुग्यो। अर्को दिन जो आफ्नो सपना पुरा गर्न समुद्रतर्फ गयो। महँगा उपकरण लगायो, विशेष सुट लगायो, जर्मनीमा बनेको एल्युमिनियम अक्सिजन ट्याङ्क, अत्याधुनिक अन्डरवाटर क्यामेरा, पानीमुनि लेख्न मिल्ने कलम र नोटप्याड। उसले समुद्रमा डुबुल्की मार्यो, रङ्गीचङ्गी माछाहरू हेर्न थाल्यो, तस्बिर खिच्न थाल्यो। सबै कुरा अद्भुत थियो। तर एक्कासी जो मात्र 10 फिट तल एकजना मानिसलाई पौडी खेलिरहेको देखेर चकित भयो। तर त्यो मानिससँग कुनै उपकरण थिएन। ऊ केवल पौडी खेल्ने कपडा, स्विमिङ ट्रङ्क्स मात्र लगाएको थियो। जो छक्क पर्यो। उसले आफ्नो नोटप्याडमा लेख्यो र तल गएर त्यो मानिसलाई नोट देखायो, मैले हजारौँ डलर स्कुबा डाइभिङ उपकरण खर्च गरेँ, तर तिमी केवल पौडीको कपडा लगाएर पौडी खेल्दैछौ।
यो कसरी सम्भव छ? त्यो मानिसले जोको नोटप्याडमा लिएर लेख्यो, म डुब्दैछु। पहिलो पाठ, धेरै मानिसहरू डुब्दैछन्। यो ठट्टाबाट पहिलो पाठ के सिकिन्छ भने देखिएको कुरा सधैँ वास्तविकता हुँदैन। जसले सोचेको थियो कि त्यो मानिस आनन्द लिइरहेको छ, तर वास्तविकता के थियो? ऊ डुब्दै थियो। यस्तै वित्तीय फाइनेन्सियली मामिलामा पनि हुन्छ। रोलेक्स घडी लगाएका, डिजाइनर कपडा लगाएका मानिसहरू धनी देखिन्छन्, तर उनीहरू ऋणमा डुबेका हुन सक्छन्। The millionaire next डोरका लेखकले अनुसन्धान गर्दा उनीहरू धनीहरूले भेट्ने महँगा घर भएका क्षेत्रहरूमा सर्वेक्षण गरे, तर के पत्ता लाग्यो? महँगा घरमा बस्ने, महँगा कार चलाउने धेरै मानिसहरूसँग धेरै सम्पत्ति थिएन। किन? किनभने उनीहरूले आफ्नो सम्पत्ति पाइपलाइनमा लगानी गर्नुभन्दा ऐस आराममा खर्च गरिरहेका थिए। त्यसैले लेखकले टेक्सासको एउटा उखान प्रयोग गरे, बिग ह्याट नो क्याटल। यसको अर्थ के हो? ठुलो टोपी लगाएका मानिसहरू तर गोठमा गाई छैन। बाहिरबाट धनी देखिने मानिसहरू तर वास्तविक रूपमा ऋणमा डुबेका छन्। अब तपाईँ कुन योजना रोज्नुहुन्छ? 50 वर्षसम्म सङ्घर्ष गरेर पैसा कमाउने योजना कि 5 वर्षमै आर्थिक स्वतन्त्रता पाइने पाइपलाइन योजना? तपाईँ डुब्न चाहनुहुन्छ कि पौडी खेल्न? बाल्टी बोक्न चाहनुहुन्छ कि पाइपलाइन बनाउनुहुन्छ? बिग ह्याट नो क्याटलको सही नेपाली अनुवाद ठुलो टोपी तर गाईबस्तु केही छैन। अरूको अगाडि धनी देखिने चाहने तर वास्तविक सम्पत्ति नभएको मानिसलाई जनाउने भनाइ हो। दुई प्रकारका पाइपलाइनहरू, दीर्घकालीन 50 वर्षे र अल्पकालीन 2 देखि 5 वर्षको। अल्टिमेट पाइपलाइन ई कम्पाउन्डिङ। 50 वर्ष लाग्ने पाइपलाइनलाई मात्र 2 देखि 5 वर्षमा बनाउन सकिन्छ र यो केही महिनामै नाफा दिन सक्छ। तपाईँ सुरुमा आंशिक रूपमा साँझ र सप्ताहन्तमा निर्माण गर्न सक्नुहुन्छ र केही दिन यस्तो आउँछ जब यो पूर्णकालीन व्यवसाय बन्न सक्छ। 50 वर्षे पाइपलाइनभन्दा अल्टिमेट पाइपलाइनले तपाईँलाई धेरै छिटो आर्थिक उचाइमा पुर्याउँछ। यसका लागि ठुलो पुँजी आवश्यक पर्दैन। तपाईँले आफ्नो समय र सम्बन्धलाई सही ढङ्गले प्रयोग गर्नुपर्छ। समय र सम्बन्धहरू नै मुख्य सम्पत्ति हुन्। ई कम्पाउन्डिङ प्लस समय प्लस सम्बन्ध इक्वल टु छिटो आर्थिक सफलता। आजका लागि बाँच, भोलिका लागि योजना बनाऊ। वर्षौँ अघि मेरो बुबाले मलाई एउटा अमूल्य सल्लाह दिनुभएको थियो, आजका लागि बाँच, भोलिका लागि योजना बनाऊ। मैले यी शब्दहरू कहिल्यै बिर्सिएको छैन र आफ्ना 4 छोराछोरीहरूलाई पनि नियमित रूपमा सम्झाउँछु। 5 वर्षे पाइपलाइन अहिले नै नाफा दिन सुरु गर्छ। 50 वर्षे पाइपलाइन भविष्यमा सुरक्षित बनाउँछ। त्यसैले म सधैँ भन्ने गर्छु, अल्पकालीन र दीर्घकालीन दुवै पाइपलाइनहरू बनाऊ। पाइपलाइनहरू नै जीवनका आधार हुन्। पाइपलाइनले सुरक्षा, आर्थिक स्वतन्त्रता, खुसी र नियन्त्रण दिन्छ। मेरो बुबाले भन्नुभएको थियो, पाइपलाइनहरू नै तिमीहरूको जीवनरेखा हो। बाल्टी बोकेर मात्र जीवन जिउनु हुँदैन, पाइपलाइन निर्माणकर्ता बन। The प्यारेबल अफ पाइपलाइनको अडियो बुक समापन। धन्यवाद सबैलाई। आज हामीले the प्यारेबल अफ पाइपलाइन पुस्तकको अडियो बुक पुरा गऱ्यौँ। यस पुस्तकमा हामीले के सिक्यौँ त? मेहनत मात्र होइन, बुद्धिमत्ताले काम गर्नुपर्छ। बाल्टी बोक्ने होइन, पाइपलाइन निर्माण गर्नुपर्छ। धनी बन्नका लागि दीर्घकालीन सोच आवश्यक छ। स्वतन्त्र आर्थिक भविष्य निर्माण गर्न आजैदेखि पाइपलाइन बनाउन सुरु गर्नुपर्छ। यदि तपाईँलाई यो अडियो बुक उपयोगी लाग्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला, आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र भविष्यमा प्रेरणादायक तथा शिक्षाप्रद सामग्री प्राप्त गर्न हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हामीलाई थाहा छ कि सेल्फ स्टडी भनेको हाम्रो सबैभन्दा शक्तिशाली अस्त्र हो। हामीले सिकाउने र सुधार्ने यात्रा निरन्तर चलिरहनुपर्छ। Learning is earning. जब हामी सिक्छौँ तब हाम्रो आय र जीवनका अवसरहरू पनि बढ्छन्। त्यसैले तपाईँलाई प्रोत्साहन दिन चाहन्छु कि keep reading, keep learning and keep shining. हामीले सिकेका कुरा र ज्ञानले मात्रै हामीलाई वास्तविक सफलता दिलाउन सक्छ। तपाईँका लागि थप पुस्तकका सारांशहरू पनि तलको डिस्क्रिप्सनमा राखिएका छन्, तिनीहरू पनि सुन्नुहोला। चाँडै नै अर्को किताबको अडियो बुकमा भेट्नेछौँ। तबसम्म ध्यान राख्नुहोला, निरन्तर सिक्दै जानुहोला र जीवनका हरेक अवसरलाई आफ्नो विकासका लागि उपयोग गर्नुहोला। धन्यवाद। Stay tuned.